योसम्म भइसकेको थियो। यहाँसम्मकोमा लास्ट क्लासमा त केही प्रब्लम छ भनेर केही क्वेसन आएको थिएन, केही छ भने सोधौँ है। ठिक छ, अब हामी अर्को एउटा गरौँ एक्जाम्पल, बिल्टअप सेक्सन है, I section अथवा सी सेक्सन अथवा टी सेक्सन अथवा अरू कुनै सेक्सन सिङ्गल रूपमा सोधे त हामीलाई इजी छ। सेक्सन टेबलबाट कोडहरू जुन दिएको छ त्यहाँबाट डाइरेक्ट भ्यालुहरू चुज गर्छौँ, तर यो यसरी मल्टिपल सेक्सनहरू बिल्टअप सेक्सनहरू युज गरेर मेम्बर डिजाइन गर भनेको अवस्थामा चाहिँ हामीलाई केही प्रब्लम हुनसक्छ। यस्तो अवस्था नहोस् भनेर मैले एउटा प्र्याक्टिस गर्न खोजेको। यसपछि जुन हामीले लेसिङ अथवा ब्याटनमा जानेछौँ त्यो पनि बिल्टअप सेक्सनकै लागि हो। थप कुराहरू हामी लेसिङ ब्याटनको कोलुम डिजाइनमा हामी हेर्नेछौँ है। यो हेरौँ है, यसमा इफेक्टिभ लेन्थ डाइरेक्ट दिएको छ, एकैछिन है, भोइस बढी आयो। ओके है, यसमा हामीलाई लेन्थ दिएको छ, लोड दिएको छ, तर हामीलाई योभन्दा अगाडि प्र्याक्टिस गरेको जस्तो हामीले चाहिँ सिङ्गल सेक्सन मात्र भनेको छैन, डबल सेक्सनहरू युज गर भनेको छ। यसमा सी सेक्सन भनेको छ है। अब हेरौँ सी सेक्सनको प्लेसिङमा चाहिँ यसरी बिल्टअप सेक्सनमा जाँदाखेरि हामीले डिफ्रेन्ट पोजिसनमा हाल्न सकिन्छ। जस्तो सी सेक्सन यहाँ राख्दाखेरि हुन त यहाँ ब्याक टु ब्याक भनेको छ है, ब्याक टु ब्याक भनेको छ, तर हामीले सी सेक्सन राख्दाखेरि यसरी फ्रन्ट टु फ्रन्ट पनि राख्न सकिन्छ, अथवा चाहिँ अर्को वेमा भनेको यसरी ब्याक टु ब्याक पनि राख्न सक्छौँ है। तर यहाँ हामीलाई जुन यो यसरी स्पेसिङ, केही स्पेसिङमा डिस्टेन्समा राख्दाखेरि जुन यो होल छ यसलाई जुन जोड्ने लेसिङ ब्याटन्स अथवा कभर प्लेट के हो भनेर हामीलाई केही भनेको छैन। अहिले यी चिज हामीले गर्नु छैन। हामीलाई मात्र चाहिँ यो दुईवटा एङ्गल सेक्सन अथवा सी सेक्सन अथवा I section अथवा टी सेक्सन कुन साइजको युज गर्ने त्यो मात्र फाइन्ड आउट गर भनेको छ। यहाँ चाहिँ एट अ सुइटेबल स्पेसिङ भनेर दिएको छ, त्यो भ्यालु देला नदेला आफ्नो ठाउँमा छ है। र यो स्पेसिङ के कसरी फाइन्ड आउट गर्ने भनेर हामी अर्को टपिकहरूमा हेर्नेछौँ है। यहाँ हामीलाई चाहिँ ब्याक टु ब्याक भनेको चाहिँ यो टाइपको हो है, यो टाइपको हो, यो टाइपमा राख्ने एरेन्ज गर्ने भन्न खोजेको। तर हुन त अहिले हामीलाई त्यो स्पेसिङसँग मतलब नभएको कारणले फ्रन्ट टु फ्रन्ट अथवा ब्याक टु ब्याक जुन भए पनि प्रब्लम छैन है। चाहिँ अब यसमा पनि हामीले गर्ने भनेको सुरुमा के चाहियो, सिग्मा एसी नै एजुम गर्नु पर्यो। यहाँ चाहिँ हामीलाई लेन्थ दिइरहेको छ, लोड दिइराखेको छ, त्यही अनुसार हामी जाँदैछौँ। स्टार्ट गरौँ बिस्तारै। एउटा कुनै भ्यालु एजुम गर। अब यसमा तिमीहरूले कुनै भ्यालु एजुम गर है, त्यहाँ अब 180, 90, 100, 110 अथवा केही कम केही बढी जान सकिन्छ, यसमा प्रब्लम छैन। अब यो 100को सट्टा 120, 130तिर गए पनि केही प्रब्लम हुने छैन है। अब यसपछि चाहिँ हामीले अब लोड छ, यो स्ट्रेस भइसकेपछि एरियामा जाउँ है, ठ्याक्कै सेम प्रोसेस हो, मात्र यहाँ के फरक छ भन्दाखेरि योभन्दा अगाडि हामी सिङ्गल सेक्सनमा प्र्याक्टिस गरेका थियौँ भने अहिले डबल सेक्सनमा जानु पर्यो। सिङ्गल सेक्सन हुँदाखेरि हामीलाई चाहिने भ्यालुहरू डाइरेक्ट कोडबाट चुज गरेर युज गर्न सक्थ्यौँ, सकिन्छ भने अब बिल्डअपमा चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, किनभने कोडमा दिएका भ्यालुहरू भनेको सिङ्गल सेक्सनको लागि मात्र दिएको हुन्छ, तर यहाँ हामीलाई चाहिने चाहिँ कम्बाइन्ड सेक्सनको छ, बिल्टअप सेक्सनको छ है। त्यही भएर हामीले बिल्टअपको लागि चाहिँ त्यो कम्बाइन्ड सेक्सनको लागि हामीलाई चाहिने भ्यालुहरू चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। हो, त्यहाँ सी सेक्सनमा हामीलाई एमसी पनि छ, एमसिपी है, प्यारलल फ्लेन्स, स्लोप फ्लेन्स टाइपका छन् है। अब यसमध्ये हामीलाई कुनै भ्यालु चुज गर्न सकिन्छ है। जस्तो यो एरिया आयो, मैले चुज गरेको आउँछ, त्यही अनुसार मैले दुईवटा आइएसएमसी 300 चुज गरेर क्यालकुलेट गरेको छु है। यो चाहिँ कम्बाइन्ड सेक्सनको एक्स एक्सिस भयो भने बिल्टअप सेक्सनको वाइ एक्सिस यहाँ कहीँ पर्छ होला हैन। सँगसँगै इन्डिभिजुअलको वाइ एक्सिस यहाँ कहीँनिर पर्छ होला हो। र कोडमा चाहिँ हामीलाई यो भ्यालु भनेको सिवाई भनेर दिएको हुन्छ, सिवाई भनेर दिएको हुन्छ। त्यही भएर अब यसरी एङ्गल सी सेक्सन, दुईटा सी सेक्सन है। अब त्यसमा light weight, medium weight, heavy weight जुन चुज गरे पनि हुन्छ, अथवा त्यसमा प्यारलल फ्लेन्जवाला अथवा स्लोपिङ फ्लेन्जवाला जुनसुकै सी टाइप चुज गरे पनि हुन्छ है। यसपछि अब हामीलाई इन्डिभिजुअल सेक्सनको जुन प्रपर्टिजहरू चाहिन्छ त्यो युज टिप्ने, रेकर्ड गर्ने है। के के चाहिन्छ है, सबै पहिले टिपिराखे पनि हुन्छ, पछि आवश्यकता परेको अवस्था मात्र गरे पनि हुन्छ है। यसरी इन्डिभिजुअलको चुज गरिसकेपछि अब कम्बाइनको चाहियो। कम्बाइनको ग्रस एरिया कति हुन्छ, कम्बाइन सेक्सनको आरएक्स कति हुन्छ, आरवाई कति हुन्छ, किनभने हामीलाई मिनिमम रेडियस अफ जाइरेसन चाहिन्छ। किन चाहिन्छ? स्लेन्डरनेस रेसियो थाहा पाउनको लागि। त्यो किन चाहिन्छ भनेदेखि हामीलाई यो हामीले चुज गरेको फाइनल गरेको सेक्सनको पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस कति चाहियो त्यो चाहिन्छ। पर्मिसिबल स्ट्रेस आइसकेपछि बल्ल त्यो मेम्बरको अर्थात् त्यो बिल्टअप सेक्सनको स्ट्रेन्थ कति छ थाहा पाउँछ भनेपछि बल्ल हामी सेफ कि अनसेफ चेक गर्न सक्छौँ है। दुईवटा एङ्गल सेक्सन छ भने यसरी दुईवटा सी सेक्सन चुज गरेको छ भने दुईवटा सी सेक्सनको एरिया कति छ त्यो फाइन्ड आउट गर। यसपछि यो I calculate गरेर है, आइएक्सएक्स र आइवाइवाई है, बिल्टअप सेक्सनको आइएक्स र आइवाई फाइन्ड आउट गर, यसमध्ये मिनिमम के छ त्यो हेर है। अब यसमा याद गर, बिल्टअप सेक्सनको एक्स एक्सिस र इन्डिभिजुअल सेक्सनको एक्स एक्सिस एउटै भएको कारणले आइएक्स क्यालकुलेट गरिराख्नु पर्दैन, किनभने यसरी एक्सिस एउटै भएको अवस्थामा सेम सेक्सनहरूको एक्सिस पनि एउटै भएको अवस्थामा रेडियस अफ जाइरेसन पनि त्यही नै हुन्छ। त्यही भएर बिल्टअप सेक्सनको radius of gyration about X axis पनि सिङ्गलकै हुन्छ, यही नै हुन जान्छ है। आरवाईको केसमा चाहिँ वाइ एक्सिसहरू फरक फरक भएकोले हाम्रो आइवाईको केसमा चाहिँ जानु पर्यो है। यो भनेको के छ, 2 टाइम्स आइवाई प्लस एएच स्क्वायरमा जानु पर्यो, जहाँ एच भनेको के छ, जहाँ एच भनेको यो सिवाई प्लस हाम्रो यो स्पेसिङ हुन्छ है, स्पेसिङ हुन्छ। अब यहाँ चाहिँ हामीलाई के चाहिँ दिएको छैन भन्दाखेरि यो एक्स भ्यालु चाहिँ दिएको छैन। यहाँ भनेकै छ एट अ सुइटेबल स्पेसिङ भनेको छ है। पछि अब यदि एक्स दिएको छ भने याद गरे, एक्स दिएको छ भने हामी त्यही अनुसार भ्यालु चुज गर्न सक्छौँ र त्यहाँबाट आइवाई आउँछ, आइवाईबाट चाहिँ हाम्रो आरवाई के कति आउँछ थाहा हुन्छ हो, ए थाहा हुन्छ। तर हामीलाई चाहिँ एक्स चाहिँ दिएको छैन। यो एक्स यो स्पेसिङ नदिएपछि यहाँ चाहिँ अननोन केसको रूपमा मात्र दिएको छ, भ्यालुको फर्ममा दिएको छैन। त्यही भएर हामीलाई एच थाहा हुँदैन, एच थाहा नभएपछि आइवाई क्यालकुलेट गर्न गाह्रो छ। यस्तो अवस्थामा चाहिँ हामीलाई इजी के छ भने यो क्यालकुलेट गर्न नसक्ने कारणले गर्दाखेरि हाम्रो मिनिमम रेडियस अफ जाइरेसन चाहिँ यो आरएक्स नै हो भनेर जानुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ हामीलाई इजी छ है। तर एक्सको भ्यालु दिएको छ भने हामीले क्यालकुलेट गरेर हेर्नुपर्ने हुन्छ है। बुझ्यो नि मैले भनेको कुरा है। यो बिल्टअप सेक्सनको यो स्पेसिङ ब्याक टु ब्याक जुन स्पेसिङ एक्स छ यो भ्यालु नदिएको कारणले गर्दाखेरि कम्बाइन्ड सेक्सनको बिल्टअप सेक्सनको वाइ एक्सिसको एबाउटको मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्न सकिँदैन। त्यसो हुँदाखेरि हामीसँग आरवाई पनि क्यालकुलेट गर्न सकिँदैन। त्यो अवस्थामा अब मिनिमम भ्यालु भनेको जुन नोन छ अथवा जुन आरएक्स छ त्यही नै हो भनेर एजुम गर्नुपर्ने अवस्था हुन्छ है।
त्यही भएर हामीले चाहिँ यहाँ आर मिनिमम चाहिँ आरएक्स नै छ भनेर युज गर्ने हो है। अब यसको केही थप कुराहरू छन्, म पछि यो लेसिङ ब्याटनमा हामी हेर्नेछौँ है यसमा हो। अब यो आइसकेपछि हामीलाई इजी के छ, स्लेन्डरनेस रेसियो आउँछ यो आइसकेपछि। अब यो आइसकेपछि हामीले टेबल 5.1बाट पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस आउँछ, जुन भनेको एक्चुअल हो है। यो भनेको चाहिँ एक्चुअल हो, किनभने हामीले सेक्सन चुज गरेको अनुसार आएको पर्मिसिबल स्ट्रेस चाहिँ हाम्रो एक्चुअल पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस हो। यो आइसकेपछि हाम्रो स्ट्रेन्थ थाहा हुन्छ हो। स्ट्रेन्थ थाहा भइसकेपछि त्यो सेफ छ कि अनसेफ हुन्छ थाहा हुन्छ। यसमा केही प्रब्लम छ भने सोधौँ। यो बिल्टअप सेक्सनको फर्स्ट प्रब्लम छ। हामीलाई बिल्टअपको केसमा चाहिँ यसरी सेक्सन फाइन्ड आउट गर्नेसम्म मात्र पनि सोध्न सकिन्छ भने यसपछिको काम भनेको जुन त्यसको ल्याटरल कनेक्सनहरू लेसिङ अथवा ब्याटन पनि डिजाइन गर भनेर सोध्न सकिन्छ, किनभने यसरी दुईवटा सेक्सन चाहिँ एज अ मेम्बरको रूपमा युज गरेपछि त्यसमा कनेक्सन त गर्नु पर्यो, नभए चाहिँ यो सिङ्गल मेम्बरको रूपमा सिङ्गल सेक्सनले चाहिँ एउटा मेम्बरको रूपमा बिहेभ गर्न सक्छ, चाहेको जस्तो फङ्सन चाहिँ नआउन सक्छ। त्यही भएर यिनीहरूलाई चाहिँ ल्याटरली पर्पेन्डिकुलर डाइरेक्सनमा चाहिँ कनेक्ट गरिराख्नुपर्ने हुन्छ लेसिङ अथवा ब्याटन भनेर। त्यो चाहिँ हामी यसपछि जानेछौँ। केही छ यसमा?
त्यो आर मिनिमम निकाले एकचोटि फेरि भनिदिनु न।
आर मिनिमम चाहिँ मैले भने नि अहिलेलाई चाहिँ म यो थप कुराहरू भन्दिनँ। सिम्पल केस हामीले आइएक्सएक्स भनेको त जुन छ कम्बाइन्ड सेक्सनको जुन आइएक्सएक्स छ यो चाहिँ क्यालकुलेट गरिराख्न जरुरी छैन भनेको मात्र, किनभने हाम्रो कम्बाइन्ड सेक्सनको आइएक्सएक्स गर्दाखेरि सिम्पली हाम्रो 2 टाइम्स इन्डिभिजुअल सेक्सनको आइएक्स प्लस एएच स्क्वायर हुन्छ। अब यो एचको टर्म एच जिरो हुने भएको कारणले सिम्पली 2 आइएक्स हुन्छ है। अब यसमा हाम्रो आर भनेको त root over I by A हो, I by ए हो। यसमा चाहिँ यो ए भनेको यो आई पनि 2 टाइम्स आइएक्स त्यही सेक्सनको, अनि एरिया पनि 2 टाइम्स भएपछि यो 2 2 काट्दाखेरि I by ix by जुन ए आउँछ यो भनेको इन्डिभिजुअलकै आरएक्स हुन जान्छ। त्यही भएर डाइरेक्ट नै हामी अब थाहा छैन भने मात्र गरौँ यसरी। अब हामीले एक दुईवटा प्र्याक्टिस गरिसकेपछि त थाहा हुन्छ है। त्यसो हुनाले यो कम्बाइन्ड सेक्सनको एक्सिस र इन्डिभिजुअल सेक्सनको एक्सिस एउटै हुँदाखेरि रेडियस अफ जाइरेसन पनि जुन इन्डिभिजुअलको छ त्यही नै हुन जान्छ है। त्यही भएर यसमा चाहिँ आरएक्स चाहिँ कम्बाइन्ड सेक्सनको आरएक्स पनि यो इन्डिभिजुअलकै हुन जान्छ। तर वाइको केसमा चाहिँ वाइ एक्सिसको केसमा कम्बाइन्ड सेक्सनको वाइ एक्सिस र इन्डिभिजुअलको वाइ एक्सिस चाहिँ फरक फरक पोजिसनमा छ, त्यही भएर आरको भ्यालु चाहिँ एउटै हुन सक्दैन। यस्तो अवस्थामा चाहिँ हामीले कम्बाइन्ड सेक्सनको मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामीले गर्ने भनेको त पहिला के गर्छौँ, डिबिक्यू बाई 12 गर्छौँ, तर डिबिक्यू बाई 12 चाहिँ डाइरेक्ट भ्यालु दिएको छ है, डाइरेक्ट यसरी भ्यालु दिइराखेको छ भनेपछि त्यो प्लस ए स्क्वायर हो। अब एच भनेको त कम्बाइन्ड सेक्सनको यो जुन एक्स वाइ एक्सिसबाट इन्डिभिजुअल सेक्सनको वाइ एक्सिससम्मको डिस्टेन्स हो है। त्यो हुँदाखेरि यो एच भनेको त यो हो भनेपछि हामीलाई यो एच भनेको सिवाई प्लस जुन एक्स बाई 2 छ नि यो हामी थाहा पाउन सक्दैनौँ, किनभने यो एचको भ्यालु हामीलाई दिएको छैन, यहाँ हेर्दा माथि त्यहाँ दिएको छैन। त्यही भएर यो अननोन भएपछि यो एक्सको भ्यालु नै अननोन भएपछि एच पनि अननोन भयो, यो एच अननोन भएपछि हामीले आइवाई पनि अननोन भयो भने चाहिँ त्यो हामी क्यालकुलेट गर्न सक्दैनौँ। हुनसक्छ यो आइवाई आइएक्सएक्स भन्दा पनि बढी हुनसक्छ अथवा कम पनि हुनसक्ला, तर जेनरली चाहिँ यो आइवाईवाई कम हुने गरी हाल्दैन है। यो अहिले हामी लेसिङको केसमा हेर्नेछौँ है। आइवाइवाई चाहिँ आइएक्सएक्स भन्दा कम नहुने गरी राख्ने भएकोले यो आरएक्सलाई नै मिनिममको रूपमा लिन्छ, कम्बाइन्डको जुन आरएक्स छ त्यही नै मिनिममको रूपमा लिन्छ। अझ यहाँ त हामीलाई यो स्पेसिङ दिएकै छैन, एक्सको भ्यालु दिएकै छैन भनेपछि आइवाइवाई क्यालकुलेट गर्न सकिँदैन। यस्तो अवस्थामा हामीलाई जुन नोन छ त्यसलाई नै मिनिमम हुन्छ भन्ने हिसाबमा जाने हो। त्यही भएर मैले आर मिनिमम चाहिँ आरएक्स नै युज गरेको हो। ठिक छ?
ठिक छ सर।
सर।
हजुर हजुर।
त्यो च्यानल सेक्सन लिँदाखेरि प्यारलल फ्ल्यान्ज र स्लोपिङ फ्ल्यान्जमा जुनले पनि हुने कि एउटा मात्र लिनुपर्ने?
जुनसुकै चुज गर्ने, कुनै वान टाइप मात्र लिने। अघि भने नि हामीलाई क्वेसनमा च्यानल सेक्सन मात्र युज गर, सी सेक्सन मात्र युज गर भनेको छ है। अब सी सेक्सनको त थुप्रै टाइप छ नि, लाइट वेट छ, मिडियम वेट छ, हेभी वेट छ, त्यसमा पनि कुनै एउटा चुज गरे हुन्छ। अब अझै ब्रड वेमा जाने हो भने हाम्रो के छ, स्लोप फ्लेन्जवाला पनि छ, प्यारलल फ्लेन्जवाला पनि छ। त्यही भएर जुनसुकै केसमा गए पनि हुन्छ, तर कुनै एउटा चाहिँ युज गर्नु पर्यो। यो चाहिँ नगरौँ कि हामीलाई गाह्रो हुन्छ पछि, एउटा सेक्सन चाहिँ स्लोप फ्लेन्ज, एउटा सेक्सन चाहिँ प्यारलल फ्लेन्जवाला चाहिँ युज नगरौँ है। दुवै चाहिँ एउटै टाइपमा युज गरौँ है। यदि क्वेसनमा चाहिँ यही नै चुज गर भनेको छ भने चाहिँ हामी बाध्य छौँ, जुन भनेको छ त्यही नै चुज गर्नुपर्ने हुन्छ। अथवा चाहिँ यसरी बुझौँ कि कन्स्ट्रक्सनमा जाँदाखेरि क्लाइन्टको डिमान्ड के छ त्यही नै युज गर्नु पऱ्यो नि, होइन भने हामीले रिकमेन्ड गर्ने हो त्यो भनेको हामीले जे भन्यौँ त्यही नै युज गर्ने। यहाँ पनि क्वेसनले केही भनेको छैन, त्यही भएर हामी जे युज गर्छौँ त्यही नै फाइनल हुन्छ। तर कहिलेकाहीँ चाहिँ क्वेसनले चाहिँ यही गर भन्न सक्छ है, त्यो अवस्थामा चाहिँ जुन टाइप भनेको छ त्यही नै युज गर्नु। ल अब यसमा अरू थप क्वेसनहरू छैन भने हामी नेक्स्ट टपिकमा जाउँ। त्यो भनेको ब्याटन्स अथवा लेसिङ, यानि कि ल्याटरल सिस्टमतिर हामी जानेछौँ है। अब जहिले हामीले यो ब्याक टु ब्याक एट्याच हुन सक्ने हिसाबमा मात्र त हाल्दैनौँ हामी, हामीलाई मोमेन्ट अफ इनर्सिया बढी चाहिने हुन्छ, यानि कि स्लेन्डरनेस रेसियो बढी चाहिने हुन्छ। त्यो भनेको के हो भनेदेखि पर्मिसिबल स्ट्रेस बढी चाहिने हुन्छ है। याद गरौँ, त्यहाँ यदि टेबल 5.1 मा हेरेको छन् भने हाम्रो मेनली हेरौँ स्ट्रेन भनेको के छ भन्दाखेरि एरिया स्ट्रेस हो स्ट्रेस। अब स्ट्रेस कुन अवस्थामा बढ्छ भन्दाखेरि स्ट्रेस केमा डिपेन्ड छ भन्दाखेरि ल्याम्डामा डिपेन्ड छ। ल्याम्डा भनेको एल बाई आर मिनिमम है। भनेपछि ल्याम्डाको भ्यालु जति बढी भयो है, यो जति बढी छ स्ट्रेसको भ्यालु उति नै कम छ होला। टेबल 5.1 हेर। अर्को चाहिँ ल्याम्डाको भ्यालु कम छ भने स्ट्रेसको भ्यालु बढ्न जान्छ है। भनेपछि पातलो चिज धेरै लङ भयो भने त्यो एकदम इजिली बाङ्गो हुन्छ नि है, बाङ्गो हुन्छ नि हो, त्यो भनेको स्ट्रेन कम हुनु हो, यानि कि स्ट्रेस कम हुनु हो। र एकदम पातलो चिज पनि छोटो छ भने है, छोटो छ भने त्यो उसको स्ट्रेन चाहिँ बढी आउँछ है, बढी आउँछ, त्यो भनेको स्ट्रेन बढी आउँछ है। त्यो भने जस्तै जस्तो हाम्रो बाँस एकदम क्रस सेक्सन कम हुन्छ तर लेन्थ कम्पेरिटिभली धेरै ठुलो हुन्छ, त्यही भएर त्यो बिस्तारै ढोर्किँदै जाँदाखेरि त्यो बिस्तारै बाङ्गिँदै जान्छ है। तर सर्ट फर्ममा हुँदाखेरि त त्यो त एकदम ठिङ्ग उभिएर बस्छ नि है। हाम्रो पातलो एकदम लम्बु अग्लो मान्छे चाँडै कुप्रिन्छ भन्ने जुन चलन चल्तीको उखान छ नि, त्यो पनि त्यही केसमा हो। त्यो भने जस्तै स्टिल स्ट्रक्चरहरूमा पनि, स्टिल मेम्बरहरूमा पनि यो उसको क्रस सेक्सनल एरियाको कम्पेयरमा लेन्थ धेरै भयो भने त्यसको चाहिँ स्ट्रेन्थ कम हुन्छ, यानि कि त्यसको पर्मिसिबल स्ट्रेस कम हुन जान्छ। यदि त्यसको लेन्थ कम छ भने त्यसको स्ट्रेन्थ बढी हुन्छ, यानि कि त्यसको स्ट्रेस पनि बढी छ। स्ट्रेस बढी हुनु भनेको स्ट्रेन्थ पनि बढी नै आउनु हो है। त्यही भएर हामीलाई के चाहिने हुन्छ भन्दाखेरि स्ट्रेस बढी चाहिने हुन्छ। स्ट्रेस बढी चाहिन्छ भने हामीलाई चाहिँ ल्याम्डा चाहिँ कम चाहियो हो। ल्याम्डा स्ट्रेस यसरी बढी चाहिन्छ भने यो कम चाहिने हुन्छ र यो कम गर्ने उपायको रूपमा चाहिँ हामीले के कसरी यो पोजिसन यो यसको स्पेसिङहरू राख्ने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ है। यानि कि बिल्टअप सेक्सन यसरी two or more section arrange गर्दाखेरि हामीले म्याक्सिमम स्ट्रेस आउने गरी अथवा म्याक्सिमम स्ट्रेन्थ आउने गरी एरेन्ज गर्नुपर्ने हुन्छ। र यसरी राख्दाखेरि हामीले यो डिफ्रेन्ट सानो सानो साइजहरू पनि यसरी बढी स्पेसिङमा राख्दाखेरि हामीले चाहिने जति स्ट्रेन्थ पाउन सक्छौँ। तर अब चाहियो भन्दैमा धेरै टाढा टाढा पनि हाल्न मिल्दैन, हाम्रो कन्स्ट्रक्सन नै गर्न नमिल्ने अथवा जुन फिजिकल एरेन्जमेन्ट नै गर्न नसकिने अवस्था हुने गरी चाहिँ हामी धेरै टाढा पनि राख्न सक्दैनौँ। त्यसको केही अप्टिमाइजेसनका कुराहरू छन्, रिक्वायरमेन्ट्सहरू होला, क्लाइन्टका इच्छाहरू होला, फिल्ड कन्डिसनहरू होला है। जे होस्, हामीले यसरी केही स्पेसिङमा राख्दाखेरि जस्तो यसरी हेरौँ, यो जुन यो यहाँ जुन ग्याप छ नि है, यो जुन ग्यापहरू छन् अथवा चाहिँ यो जुन ग्यापहरू छन् ती ग्यापहरू के कसरी राख्ने भन्ने कुरो आफ्नो ठाउँमा छ। तर यसरी ग्याप हुने बित्तिकै यो नम्बर अफ सेक्सनलाई कनेक्ट गर्नको लागि मेम्बरको पर्पेन्डिकुलर डाइरेक्सनमा अथवा इन्क्लाइन फर्ममा हामीले कुनै चिजहरू अप्लाई गरिन्छ, कुनै मेटेरियलहरू अप्लाई गरिन्छ, जुन मेटेरियलहरूलाई चाहिँ हामी ल्याटरल सिस्टम भन्छौँ है, ल्याटरल सिस्टम भन्छौँ। त्यो ल्याटरल सिस्टम भनेको लेसिङ पनि हुनसक्छ, ब्याटन्स पनि हुनसक्छ अथवा अरू पनि हुनसक्ला। हामीले चाहिँ यहाँ कोर्स कन्टेन्टमा चाहिँ हामीलाई लेसिङ र ब्याटन्सको चाहिँ डिजाइन गर भनिराखेको छ है। भनेपछि यो बिल्टअप सेक्सनमा अब डिफ्रेन्ट होला है, I section, C section, angle section होला अथवा एङ्गल सेक्सन र प्लेटहरू हुनसक्ला, एङ्गल सेक्सन सी सेक्सन हुनसक्ला। जे होस् दुईवटा या दुईवटाभन्दा बढी इन्डिभिजुअल सिम्पल सेप्सहरूको कम्बाइन्ड फर्म चाहिँ आउन सक्छ। र ती चिजहरू कसरी एरेन्ज गर्ने भन्दाखेरि बढीभन्दा बढी स्ट्रेन्थ गेन गर्ने हिसाबमा हामीले राख्नुपर्ने हुन्छ है। अब ती चिजहरू यसरी स्पेसिङमा गर्नको राख्ने भनेको त त्यही लेसिङ अथवा ब्याटन भयो है। यसबाहेक हामीले अब लेसिङमा पनि फरक फरक केसहरू छन् है, single lacing, double lacing, double लेसिङमा पनि यो इन्टरसेक्सनमा रिभेट गर्ने नगर्ने भन्ने पनि छन्, ब्याटन छ, पर्फोरेट कभर प्लेटहरू छन् इत्यादि छन् है। यिनीहरू जुनै चिज राख्दाखेरि पनि है यो जुन इन्डिभिजुअल सेक्सनहरू के कसरी एरेन्ज गर्नुपर्छ भन्दाखेरि है, कम्बाइन्ड सेक्सनको मिनिमम रेडियस अफ जाइरेसन चाहिँ इन्डिभिजुअलको म्याक्सिममभन्दा कम नहुने गरी एरेन्ज गर्ने भन्छ है, अथवा त्योभन्दा बढी आउने गरी। याद गर है, जस्तो यसमा हेरौँ, ल यो इन्डिभिजुअलको है फर वान भनौँ है, फर वान सेक्सन यो आरएक्स भनौँ अनि आरवाई भनौँ है, फर कम्बाइन्ड। अहिले हामी स्टेपमा पनि हेर्नेछौँ है, कोडले पनि त्यही भनेको हुन्छ। यसमा चाहिँ आरएक्सएक्स आरवाइवाई भन्छ है। अब यसमा चाहिँ के भनेको हुन्छ भन्दाखेरि याद गरौँ है, कम्बाइन्ड सेक्सनको कुनै पनि डाइरेक्सनको रेडियस अफ जाइरेसन इन्डिभिजुअलको म्याक्सिमम है, यसमध्येको जुन आर म्याक्सिमम छ त्योभन्दा कम नहुने गरी राख्ने भन्छ है। फर कम्बाइन है, R minimum should not less than R maximum of individual है। यो एउटा चाहिँ बिल्टअप सेक्सनको लागि याद गरिराख्ने है। त्यही भएर मैले अघि जुन हाम्रो कम्बाइन्ड सेक्सनको जुन एक्जाम्पल गऱ्यौँ है, यसमा चाहिँ आर मिनिमम चाहिँ आर म्याक्सिमम लिएको कारण त्यो है। याद गर, कम्बाइनको कुनै पनि डाइरेक्सनको रेडियस अफ जाइरेसन इन्डिभिजुअलको म्याक्सिममभन्दा कम नहुने गरी एरेन्ज गर्नुपर्ने हुन्छ। त्यो भनेको हेर, जस्तो आरएक्स र आरवाई त हुन्छ हाम्रो है, आरवाई त हुन्छ। अब हाम्रो यो केसँग डिपेन्ड छ भनेदेखि यो स्पेसिङसँग डिपेन्ड छ। याद गर्ने हो भने हाम्रो आईको पनि सीको पनि यो आरएक्सएक्स चाहिँ म्याक्सिमम हुन्छ, आरवाइवाई चाहिँ मिनिमम हुन्छ है, आरवाई यो चाहिँ मिनिमम हुन्छ। भनेपछि अब यो भनेपछि इन्डिभिजुअल सेक्सनको जेनरली आरएक्स चाहिँ म्याक्सिमम आउँछ, आरवाई चाहिँ मिनिमम हुन्छ है। अब त्यही अनुसार अब यो इन्डिभिजुअल सेक्सनहरू यसरी बिल्टअप फर्ममा एरेन्ज गर्दाखेरि यो जुन स्पेस मेन्टेन गर्ने कुरा छ यो त हामी एकदम यहाँ एट्याच गर्ने है, यसरी तासिएर राख्नेदेखि यो धेरै टाढा टाढासम्म हामी राख्न सक्छौँ। यो एक्सको भ्यालु त इन्क्रिज गर्दै लान सक्छौँ। यो एक्सको भ्यालु जति इन्क्रिज हुँदै गयो, यानि कि यो स्पेसिङ जति इन्क्रिज हुँदै गयो त्यसको भ्यालु त बढ्दै जान्छ हो। भनेपछि यो आइवाई चाहिँ हामी इन्क्रिज गर्न सक्छौँ, तर आइएक्स त इन्क्रिज गर्न सकिँदैन। कम्बाइनको याद गर है, कम्बाइनको आइएक्स हामी इन्क्रिज गर्न सक्दैनौँ, तर आइवाई हामी इन्क्रिज गर्न सक्छौँ, किनभने यो एक्सको भ्यालु त जति चाहिन्छ त्यति राख्न सक्छौँ। भनेको मतलब यो सी सेक्सन अथवा बिल्डअप यसरी तासिएर पनि राख्न सक्छौँ, यसरी केही स्पेसिङमा पनि राख्न सक्छौँ, एकदम यसरी एकदम धेरै टाढा पनि यसरी राख्छौँ। जुन यो स्पेसिङ जति बढ्छ उति नै आइवाईको भ्यालु बढ्न जान्छ। भने त्यो बढ्नु भनेको त्यसबाट आउने रेडियस अफ जाइरेसन म्याक्सिमम हुन जान्छ। भनेपछि अब हामीलाई त यहाँ के भनेको छ भन्दाखेरि यो जुन यति लामो जुन ल्याङ्ग्वेज छ नि, कोडमा पनि हेर केही यही सेन्स आउने गरी त्यहाँ कोडमा दिइराखेको हुन्छ, नभए हामी पछि स्टेप्समा फेरि पनि हेर्नेछौँ। कम्बाइनको मिनिमम रेडियस अफ जाइरेसन चाहिँ इन्डिभिजुअलको म्याक्सिममभन्दा कम नहुने गरी राख्नुपर्ने हुन्छ। यानि कि इन्डिभिजुअलको म्याक्सिमम, इन्डिभिजुअल सेक्सनको म्याक्सिमम are म्याक्ससँग इक्वल अथवा बढी आउने गरी राख्नु पर्यो। यो भनेकै कम राख्न नहुने भनेको इक्वल अर ग्रेटर चाहियो भनेको हो नि है, यो राख्नु पर्यो है। यसलाई अब कुन वेमा बुझौँ भन्दाखेरि जस्तो हामीलाई दुईजना मान्छे चाहिएको छ, दुईजना मान्छेको चाहिँ इक्वल स्ट्रेन्थ छ, यानि ल भारी बोक्ने केसमा हेरौँ 60-60 केजी एकजनाको क्षमता छ भने हाम्रो दुईजना मान्छेले चाहिँ 50 केजी पनि बोक्न नसक्ने गरी राख्न मिलेन। कम्तीमा हाम्रो के इच्छा हुनु पर्यो भन्दाखेरि दुईजना मान्छेले कम्तीमा एकजना मान्छेले बोक्ने भन्दा कम चाहिँ बोक्न मिलेन त्यहाँ, नभए चाहिँ लाजमर्दो हुन्छ नि है। एकजना मान्छेले चाहिँ 60-60 केजी बोक्न सक्ने अनि दुईजना मान्छे हायर गर्दाखेरि पनि 60 केजीभन्दा कम मात्र बोक्छ भने त्यो त लाजमर्दो भयो नि है। त्यही भएकोले दुईजना मान्छे बोलाउँदाखेरि त एकजना मान्छेले बोक्न सक्ने भन्दा त बढी नै बोक्नु पर्ने हो नि खासमा है, बोक्न पनि सक्छ है। यसको मतलब हामीले दुईजना मान्छे हायर गर्दाखेरि एकजना मान्छेले बोक्न सक्ने भन्दा कम नबोक्ने खालका मान्छेहरू चाहियो है। त्यही सेन्स चाहिँ यहाँ पनि लागु हुन्छ है। यो केस चाहिँ एकदमै याद गर्नुपर्ने अवस्था छ है हाम्रो है। अब यसमा यो लेसिङ भनेको त हामीले अस्ति पनि हेरौँ, यसरी दुईवटा कोलुम सेक्सनहरू यसरी भर्टिकली राख्दाखेरि यसलाई जोड्नको लागि यसरी इन्क्लाइन फर्ममा ल्याटरल सिस्टमहरू I section, C section अथवा प्लेट्स नै होला है, ती चिजहरू राख्दाखेरि यसलाई चाहिँ सिङ्गल लेसिङ सिस्टम भन्यो। अर्को चाहिँ यसरी राख्दाखेरि एउटै लेभलमा दुईवटा यसरी एक आपसमा क्रस हुने गरी यसरी राखिन्छ भने यो चाहिँ डबल लेसिङ सिस्टम हो है। अब यसरी मलाई इन्क्लाइन फर्ममा होइन, मलाई चाहिँ यसरी होरिजेन्टली नै यो प्लेटहरू राख्नु पर्यो भने यसरी होरिजेन्टल पोजिसनको यो प्लेट्स अथवा एङ्गल सी सेक्सन I सेक्सनहरूलाई चाहिँ ब्याटन्स भन्छ है, ब्याटन्स भन्छ है। याद गर, हामीले स्ट्रेन्थ क्यालकुलेट गर्दाखेरि यो ल्याटरल सिस्टमको चाहिँ मोमेन्ट अफ इनर्सियामा इन्क्लुड गरेका थिएनौँ, कन्सिडर गरेका थियौँ। अर्को चाहिँ राख्न मिल्ने भनेको पर्फोरेटेड प्लेट भनेको छ। जुन यो हाम्रो कभर प्लेटहरू छ नि, कभर प्लेट भन्ने बित्तिकै थ्रु आउट कोलुमको लेन्थ जति छ त्यति नै थ्रु आउट प्लेट राख्ने हो। तर यहाँ भनेको छ पर्फोरेटेड प्लेट भनेको छ, भनेको मतलब यसमा चाहिँ यो यसरी डिफ्रेन्ट यसरी प्वाल प्वाल ठुल्ठुला प्वालहरू यसरी राखिन्छ है। यो भएपछि झन्डै यो ब्याटन्स अथवा लेसिङकै फर्ममा जान्छ। यो अवस्थामा पनि यो कभर प्लेट भएर पनि पर्फोरेट भएको कारणले यसको मोमेन्ट अफ इनर्सिया क्यालकुलेसनमा अथवा कन्ट्रिब्युसनमा चाहिँ कुनै रोल हुँदैन। यो चाहिँ हामीलाई कोर्स कन्टेन्टमा दिएको छैन, यो दुईवटा केस चाहिँ हामीलाई दिएको छ है। यहाँ जुन मैले यो यति धेरै लामो ल्याङ्ग्वेज लेखेँ नि, यो भनेकै सारमा चाहिँ यो भन्न खोजेको हो, मैले यसबारेमा त धेरै नै भने है। यो फेरि पनि आउँछ है, हामीले न्युमेरिकल प्र्याक्टिसमा पनि यो गर्छ, मात्र यति बुझौँ है। फेरि पनि म रिपिट गरेर भन्दैछु, कम्बाइन्ड सेक्सनको मिनिमम रेडियस अफ जाइरेसन भनेको इन्डिभिजुअलको म्याक्सिमम रेडियस अफ जाइरेसन भन्दा कम आउनु भएन, कम्तीमा इक्वल अथवा त्योभन्दा बढी हुनु पर्यो। इन्डिभिजुअलको म्याक्सिममभन्दा बढी चाहिँ कम्बाइन्डको मिनिमम हुनु पर्यो अथवा एकदमै कम जाने अवस्थामा इक्वलसम्म पाउँछ है। ल यो चाहिँ अब बिल्डअप सेक्सनमा के कसरी कनेक्सन गरिन्छ, लिङ्क गरिन्छ अनि त्यसमा के के कुरा ध्यान दिनुपर्छ भन्ने कुरा भयो। अब चाहिँ हामी कोर्स कन्टेन्ट अनुसार फर्स्ट केसमा जाउँ, डिजाइन अफ लेसिङमा जाउँ। हेर है, यहाँ मैले यो डिफ्रेन्ट ब्रिज, टावर, कोलुमहरूमा चाहिँ सिङ्गल लेसिङ, डबल लेसिङहरू दिएको छु है। जस्तो यहाँ यो छ है, यो दुईवटा सी सेक्सनमा चाहिँ यसरी यो जुन इन्क्लाइन फर्ममा जुन बार फ्ल्याट्सहरू भन्छ नि है, हामीले च्याप्टर वानमा जुन फ्ल्याट्सहरू भनेर युज गरेका छौँ अथवा प्लेट्सहरू काटेर राखेको छ त्यो युज गरेको छ। र यसमा चाहिँ यो इनमा चाहिँ वेल्डिङ छ है, वेल्डिङ छ। अब यो के केसमा जाने हो भने डबल लेसिङ छ, यो चाहिँ सिङ्गल लेसिङ भयो हो, सिङ्गल लेसिङ सिस्टम भयो भने यो चाहिँ डबल लेसिङ छ। तर यो जुन इन्टरसेक्सनमा चाहिँ हाम्रो वेल्डिङ अथवा रिभेट प्रोभाइड गरेको छैन है, याद गरेर यहाँनिर केही छैन। र इनमा चाहिँ यसरी रिभेट प्रोभाइड गरेको छ र यो इनमा चाहिँ दुईवटा लेसिङ बार चाहिँ एक आपसमा ओभरल्याप छ। हेर त, यो जुन यति पोर्सन जुन छ नि यो चाहिँ एक आपसमा ओभरल्याप छ है। अर्को चाहिँ यहाँ हेर्ने हो भने जस्तो यो पनि यसमा चाहिँ फ्ल्याट्सहरू है, प्लेट्सहरू युज नगरिकन एङ्गल सेक्सन युज गरेको छ। यो जुन छ यिनीहरू भनेको एङ्गल सेक्सन छ। यहाँ पनि यो यिनहरू ओभरल्याप फर्ममा छन् र सँगसँगै रिभेटिङ गरेको छ। तर यो बिचमा हेर्ने हो भने हेर त, यहाँ चाहिँ अर्को बिचमा चाहिँ रिभेटिङ गरेको छ, यहाँ चाहिँ खाली छ हो, जस्तो यो पोइन्टमा चाहिँ खाली छ तर यहाँ चाहिँ प्रोभाइड हुन्छ हो। यो पनि डबल लेसिङ सिस्टमै हो, डबल लेसिङ सिस्टम नै हो, डबल लेसिङ सिस्टम हो यो। यो एङ्गल भएको कारणले गर्दाखेरि यो आउटर अथवा इनर साइडतिर यसरी यो राइटमा जस्तै एक आपसमा ओभरल्याप गरेर राख्दाखेरि प्लेसिङ गर्न गाह्रो हुन्छ भनेर त्यो ब्याक साइड चाहिँ यो फ्लेन्सको बोथ साइड हुने गरी यसरी राखेको छ। तर हिसाबमा चाहिँ यो यहाँबाट आउने एङ्गल सेक्सन र यता बाहिरपट्टिको एङ्गल सेक्सन चाहिँ एक आपसमा ओभरल्याप नै छ है। यसरी रिभेटेड अथवा वेल्डिङ, सिङ्गल लेसिङ अथवा डबल लेसिङ, डबल लेसिङमा पनि इन्टरसेक्सनमा विथ रिभेटेड अथवा विथआउट रिभेटेड, विथ वेल्डेड अथवा विथआउट वेल्डेड हामीले प्रोभाइड गर्न सक्छौँ है। यसरी डिफ्रेन्ट स्ट्रक्चरमा चाहिँ यसरी यदि built up section, I section, C section अथवा एङ्गल सेक्सनमा जाने हो भने लेसिङ अथवा ब्याटन प्रोभाइड गरेको हुन्छ। हामी चाहिँ अहिले लेसिङ सिस्टम हेर्दैछौँ है, सिङ्गल लेसिङ सिस्टम अथवा डबल लेसिङ सिस्टमको बारेमा चाहिँ हेर्दैछौँ। अब यी चिजहरू डिजाइन गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भनेर अब हामी जाउँ है। सबभन्दा पहिलो कुरा त यो हाम्रो कोलुम सेक्सनहरू जुन छ नि अथवा जुन कोलुम कम्पोनेन्ट छ नि, यो कोलुम भन्नाले यो होल भयो, यसमा चाहिँ दुईवटा सी सेक्सन जुन युज गरेको छ अथवा I section use गर्ला अथवा एङ्गल सेक्सन युज गर्ला, यो भनेको कोलुमका कम्पोनेन्ट सेक्सनहरू भयो। हामीले कोलुम भन्ने बित्तिकै त्यो कम्बाइन्ड फर्मलाई बुझ्छौँ, कम्पोनेन्ट भन्ने बित्तिकै इन्डिभिजुअल सिम्पल सेक्सनहरूलाई बुझ्नु पर्यो, यानि कि सी सेक्सन, I section अथवा एङ्गल सेक्सन बुझ्नु पर्यो। यसको यो चाहिँ पहिला सेफ हुनु पर्यो जुन अघि हामीले गरेको जस्तै, अनि यो सेफ भइसकेपछि बल्ल यो लेसिङ अथवा ब्याटन्सलाई हेर्नेछौँ है। अबको काम भनेको हामी यो लेसिङ अथवा ब्याटन्सलाई के कसरी डिजाइन गर्ने, यानि कि त्यसको लेन्थ कति हुन्छ, त्यसको थिकनेस कति हुन्छ, त्यसको विड्थ कति हुन्छ, त्यसको स्लेन्डरनेस रेसियो के कसरी चेक गर्ने, त्यसका स्ट्रेन्थ अथवा स्ट्रेसेसहरू के कसरी चेक गर्ने, कि हामी फोर्स अथवा स्ट्रेन्थमा चेक गर्छौँ कि हामीले स्ट्रेसमा चेक गर्छ होइन, त्यो चिजहरू चेक गर्छौँ। अनि त्यो चेक गर्दाखेरि ओके छ भने या त स्ट्रेन्थमा ओके हुनु पर्यो या त स्ट्रेसमा ओके हुनु पर्यो। ओके भइसकेपछि त्यसको इन कनेक्सन के कसरी गर्ने, वेल्डिङमा जाने कि रिभेटिङमा जाने? रिभेटिङमा जाने हो भने के कति नम्बर लाग्छ है, अनि वेल्डेडमा जाने हो भने के कति लेन्थहरू चाहिन्छ, मिनिमम ओभरल्याप के कति चाहिन्छ भनेर हेर्नेछौँ है। अब यहाँ रिभेटेडको केसमा चाहिँ हामीले मिनिमम नम्बर अफ रिभेट चाहिँ 1 भनेर हेर्छौँ, किनभने यो जुन इन्क्लाइन भएको कारणले यसले जुन दिने सेप छ नि, यसले दिने जुन सेप छ यो ट्रायङ्गुलर सेप हुन्छ। ट्रायङ्गुलर सेप भनेको हामीलाई थाहा छ जियोमेट्रिकली सबभन्दा स्टेबल सेप है, त्यही भएर यसमा 1 रिभेट मात्रै भए पनि हिन्ज फर्म हुँदैन अथवा हिन्ज एक्सन हुँदैन है। हुन त यो हिन्जै हो, तर यो चाहिँ यसरी डिफर्म हुने केसमा हुँदैन जति चाहिँ हाम्रो इन्डिभिजुअल सेक्सनहरूमा, किनभने हामीले च्याप्टर 2मा चाहिँ minimum number of rivet for a member should not less than 2 numbers भनेर लेखेका छौँ। त्यो किन भन्दाखेरि 1 केसको लागि मात्र थियो, एउटा प्लेट अथवा एउटा मेम्बरको इनमा थियो, त्यही भएर त्यहाँ हिन्ज है यसरी त्यो प्लेनमा रोटेट होला भनेर, जोइन्टको प्लेनमा रोटेट होला भनेर त्यहाँ चाहिँ 2 गरेको। तर यहाँ त हामीले जोइन्टको प्लेनमा रोटेट हुने कन्डिसन छैन, त्यही भएर मिनिमम 1 भए पनि पुग्छ है। यो केसहरू सबै हाम्रो कोडमा दिएको छ है। अब यो जानुभन्दा अगाडि हामी यसमा यो स्टेप्सहरूमा जानुभन्दा अगाडि एकचोटि कोडमा कहाँनिर छ भनेर हेरौँ है। एकचोटि कोडमा हेर्ने बेला हेरौँ है, यो टेबल 5 पोइन्ट मुनि क्लज 5.7 हेर त सबै यहाँ दिएको छ है। यो कोलुम बेस पनि हामीले हेर्छौँ, एङ्गल स्ट्रटको बारेमा हेरिसक्यौँ, ऊ यहीँ दिएको छ। पेज नम्बर यो 47 IS 800 page number 47 हेर, त्यहाँ चाहिँ क्लज 5.7 भनेको लेसिङको बारेमा छ है। जुन मैले अघि यो for combined section R minimum should not less than R maximum of individual section भने नि, यो फर्स्ट क्लजमै छ। क्लज 5.7.1.1 भनेको त्यो R minimum should not less than R maximum of individual सेक्सनको लागि दिएको छ। मैले सिम्प्लिफाई गरेको मात्र हो यो क्लजहरू पढ है। यसरी नै यहाँ हामीलाई चाहिने चिजहरू सबै दिएको छ। हेरौँ, यो सिङ्गल लेसिङ भयो, डबल लेसिङ भयो है, यहाँ दिएको छ यो RY should not less than RX है। यो कम्बाइनको आरएक्स भने पनि यो एक्सिस सेम हुँदाखेरि इन्डिभिजुअलकै आरएक्स हुन जान्छ है। यो चिजहरू छ। अनि यहाँ चाहिँ हाम्रो यसरी मिक्स फर्ममा पनि हाल्न सकिन्छ भनेर दिएको छ। तर अहिले हामी बिल्कुलै लेसिङ सिस्टम मात्र अथवा प्याटर्न सिस्टम मात्र भएको केसहरू हेर्छौँ। कम्बाइन्ड फर्ममा जाने हो भने त तिमीले लेसिङको डिजाइन के कसरी गर्ने, ब्याटन्सको डिजाइन के कसरी गर्ने थाहा भइसकेपछि त्यसअनुसार जान सक्छौँ है, त्यो जान सक्छौँ। अब यसमा वेटहरू के के कसरी युज गर्ने, थिकनेसको केसमा है, स्पेसिङको केसमा चेक गर्ने, इन कनेक्सन भनेको यो एट्याचमेन्ट भयो, यो सबै चिजहरू दिएको छ है। अनि नेक्स्ट टपिक चाहिँ हाम्रो ब्याटन हुनेछ है। यसरी कोडमा दिएको छ। हुन त मैले पहिला सुरुदेखि नै भनेको थिएँ कोडहरू एकचोटि अहिलेलाई नबुझे पनि थोरोली पढ भनेर, तर अहिले त हामी बाध्यतै भइसक्यो पढ्नु पर्यो। क्लजमा, कोडमा डिफ्रेन्ट क्लजहरूमा के कस्ता प्रोभिजनहरू छन्, कन्डिसनहरू दिएको छ, त्यो चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ है। एकचोटि सबैले थोरोली पढ्नै पर्ने हुन्छ। ल अब फेरि हामी ब्याक जाउँ, स्लाइडमै जाउँ है, स्लाइडमै जाउँ। अब लेसिङको बारे मात्र हेर्दैछौँ। अब लेसिङ भनेको के हो, त्यो के कसरी राख्छ भन्ने कुरा त थाहा भयो। सँगसँगै लेसिङ जुन सिस्टम छ त्यो फ्ल्याट्सहरू अथवा प्लेट्सहरू पनि युज गर्न सकिन्छ, फ्ल्याट्सहरू पनि युज गर्न सकिन्छ, एङ्गल च्यानल्सहरू, साना साना एङ्गल्स अथवा च्यानल सेक्सन, सी सेक्सनहरू पनि युज गर्न सकिन्छ है। यो कुरा कुनै नौलो भएन है। अर्को कुरा चाहिँ यो जुन मिरर हुनुपर्छ भनेको छ नि है, त्यो चाहिँ जस्तो हामीले अघि नैको फिगर हेरौँ, लेसिङ अथवा ब्याटन्स जुन छ त्यो त बोथ साइडमा हालिन्छ। जस्तो यहाँनिर यो जुन सी सेक्सन छ नि, यो पनि सी सेक्सन छ, यो सी सेक्सन छ, अनि यो फ्लेन्सपट्टि पनि र अर्को फ्लेन्सपट्टि पनि यसरी बोथ साइडमा जुन लेसिङ गरिन्छ त्यो चाहिँ ठ्याक्कै स्याडो फर्ममा हुनु पर्यो।
जस्तो यो फेसमा चाहिँ यतापट्टि अनि अर्को फेसमा यो फेसपट्टि चाहिँ यसरी क्रस हुने गरी हाल्न मिलेन है। कोडले के भनेको छ भन्दाखेरि यसरी कोलुमको दुवै फेसमा जुन लेसिङहरू राखिन्छ एक अर्काको स्याडो हुने गरी है, लेफ्टतिर गएको छ भने लेफ्टतिरै, राइटतिर गएको छ भने राइटतिर, यसरी एक अर्काको स्याडो हुने गरी, छाया हुने गरी लेसिङ सिस्टम प्रोभाइड गर्नुपर्छ भनेको छ है। यो कुरा पनि हामीले कन्स्ट्रक्सनको केसमा चाहिँ बिर्सिनु भएन, डिजाइनको केसमा बिर्सिनु भएन है। त्यो चाहिँ एउटा सिम्पल केसमा त छ, कोडमा बुझिने हिसाबमा फिगरसहित एक्सप्लेन त गरेको छ, तैपनि यो फिजिकली हामी पिक्चरमा हेर्न खोजेको मात्र हो है। अब यति भइसकेपछि चाहिँ अब डिजाइन पार्टमा जाउँ है। सबभन्दा पहिला त हामीले के हुन्छ भन्दाखेरि हामीलाई यसरी एङ्गल सेक्सन, सी सेक्सन अथवा कोलुम सेक्सनहरू जुन बिल्टअप फर्ममा दिएको हुन्छ यसको स्पेसिङ कति चाहिन्छ भनेरै थाहा पाउनु पर्ने हुन्छ। जुन यो एक्स छ नि, यो एक्स यो स्पेसिङ नै थाहा पाउनु पर्ने हुन्छ। यो स्पेसिङको लागि चाहिँ यो कन्डिसन एउटा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यो जुन कम्बाइन्ड सेक्सनको RYY should not less than RX भनेको छ है। भनेपछि यो जुन स्पेसिङ यो एक्सको भ्यालु राख्दाखेरि चाहिँ आरएक्स भन्दा चाहिँ आरवाई कम नहुने गरी राख्ने भनेको है। अब यो भनेको के हो भन्दाखेरि हेर, RY should not less than भनेको हामी बडीमा इक्वल अथवा ग्रेटर फर्ममा जानुपर्ने हुन्छ हो। अब बढी जाँदाखेरि कति बढी जाने, 5%, 10%, 15%, 20%, 50% त्यो हामी जान सक्छौँ होइन। हामी इजी फर्ममा जाने हो भने आरवाई इक्वल टु आरएक्स जान सक्छौँ हो, जान सक्छौँ। अब आरवाई भनेको के हो, आइवाई बाई एरिया हो, इक्वल टु यो भनेको के हो, यो भनेको आइएक्स बाई ए हो। अथवा यो अझ बुझ्दाखेरि त हाम्रो के हुन्छ, इन्डिभिजुअलकै आरएक्स हुन जान्छ है। अब यो त सेम हुन्छ है, सेम हुन्छ। यसलाई यो आरएक्सलाई छोड्ने हो भने यो ए त इक्वल हुन्छ र यो स्क्वायर पनि हटाउने हो भने हाम्रो के हुन्छ, आइवाई इक्वल टु आइएक्स हुन्छ। अब आइवाई भनेको के हो, अब 2 टाइम्स के हुन्छ, इन्डिभिजुअल प्लस एएच स्क्वायर हुन्छ हो, प्लस अनि यो भनेको के छ, सिम्पली 2 टाइम्स इन्डिभिजुअलको आइएक्स हुन्छ हो। अब यसमा एच भनेको के छ, अघि नै हेरेको जस्तो हाम्रो एच प्लस सिवाईको होल स्क्वायर हो नि हो। यो एच भनेको खासमा एक्स हो नि होइन, एक्स हो भने अब यहाँ यसरी इक्वेट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो एक्सको भ्यालु चाहिँ थाहा हुन्छ है। यो फर्ममा चाहिँ हामीले पछि एक्सको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसको प्रोभिजन के हो भन्दाखेरि यो प्रोभिजन है, जुन फर्स्टमै दिएको प्रोभिजनको हेल्पमा चाहिँ हामीले लेख्ने हो। यो हेर्दा RY should not less than RX भनेको त बढी अथवा इक्वल भनेको हो नि है। मैले यहीलाई चाहिँ इजी वेमा लेखेको मात्र हो। अब यसपछि चाहिँ जुन हाम्रो लेसिङहरूको एङ्गल छ 40 डिग्रीदेखि 70 डिग्रीको बिचमा मात्र राख्ने भनेको छ है, त्यो भनेको छ है। जस्तो म यता हेरौँ, जुन यो एङ्गल छ नि, यो एङ्गल 40 डिग्री टु 70 डिग्रीसम्म मात्र राख्न मिल्छ है। अनि त्यही अनुसार जुन अर्को हेरौँ, यो लेसिङको है, स्लेन्डरनेस रेसियो अफ जुन लेसिङ बार छ नि, त्यो चाहिँ lambda should not greater than 145 भनेको छ। यो ग्रेटर नहुनु भनेको मतलब लेस अर इक्वल भनेको हो नि है। भनेको मतलब जुन यो लेन छ, यहाँ बिचदेखि यहाँ बिचसम्मको जुन लेन छ, यसबाट आउने इफेक्टिभ लेन्थ एउटा होला है, त्यो आफ्नो ठाउँमा छ। तर यसबाट आउने जुन एलई बाई जुन आर छ नि, यो चाहिँ should not greater than 145, यो चाहिँ याद गर्नु पर्यो है। अब एलई भनेको लेसिङको इफेक्टिभ लेन्थहरू के कति हुन्छ भन्दाखेरि यहाँ केसेसहरू दिएको छ। यदि यो रिभेट दिएको छ भने, सिङ्गल लेसिङ सिस्टम छ भने यो एलई भनेको एल नै हुन्छ, जुन हाम्रो इनर इनदेखि इनर इनसम्म भनेको छ है। यो भनेको length between inner end rivets भनेको छ है। यसलाई एकचोटि फिगरमा हेरौँ। अब यहाँ त हाम्रो वान रिभेट मात्र युज गरेको छ, हेरौँ। अब यसमा चाहिँ वान छ भने त यसको आउटर भने पनि इनर रिभेट भने पनि यो मिडदेखि यो मिडसम्म नै भयो हो। त्यही भएर यसमा लेखेको चाहिँ यो एल जति छ त्यही नै इफेक्टिभ लेन्थ हुन्छ भनेको। तर डबल लेसिङ सिस्टम छ भने यहाँ के दिएको छ भन्दाखेरि 0.7 times inner end rivet भनेको छ। यहाँ पनि वान मात्र छ भने त त्यसको रिभेट टु रिभेट डिस्टेन्स जति छ त्यति नै हुने भयो, तर डबल लेसिङ छ भने 0.7 है। यानि कि यो हेरौँ यसरी जस्तो यो छ, यसरी डबल लेसिङ छ भने र यो वान वान रिभेटबाट जोडेको छ भने यो जुन एल छ यसबाट एलई भनेको चाहिँ 0.7 एल हो। अब यहाँ प्रब्लम के छ भने यो त वान रिभेट भयो, इजी भयो। अब होइन, यदि यसमा चाहिँ यसरी टु टु रिभेटले जोइन हुँदाखेरि के गर्ने भन्ने कुरो है। यहाँ भनेको छ इनर रिभेट भनेको छ है, डिस्टेन्स बिट्विन इनर रिभेट। जस्तो यो फर्ममा हेर्दाखेरि इन भनेको त यो हो नि होइन, यो जुन बिचको पार्ट छ यो त इन हो, यतापट्टि पनि आउट हो, यता कोलमभन्दा बाहिर भयो, यो भित्रपट्टिको रिभेटदेखि रिभेटसम्मको डिस्टेन्स भनेको। यसरी दुई तिन चारवटा युज गरेको छ भने इनर रिभेट भनेको यो हो, यो हो, अर्को इनर रिभेट भनेको यो हो, त्यही भएर यो बिचको लेन्थ भनेको हो है, त्यो भनेको। त्यही अनुसार जस्तो वेल्डिङ भएको छ भने पनि जस्तो अब कहाँसम्म वेल्डिङ भएको छ, यसरी वेल्डिङ चाहिँ कहाँसम्म भएको छ त्यही अनुसार इनर वेल्डिङदेखि इनर वेल्डिङसम्म, यहाँसम्म हुनसक्ला, यहाँसम्म हुनसक्ला अथवा यहाँसम्म हुनसक्ला, यो इनर वेल्डिङदेखि इनर वेल्डिङसम्मको डिस्टेन्स चाहिँ एल हुन जान्छ है। यो कुरा चाहिँ वेल्डिङको केसमा दिएको छ। हेरौँ, 0.7 times distance between inner end of effective length भनेको छ है, inner end of effective length of weld at ends भनेको छ। इनर इन्ड भनेको छ है, लेसिङ बारको इच इन्डको इनर वेल्डिङ भनेको छ, भनेपछि भित्रपट्टिको जुन वेल्डिङ कहाँ तुङ्गिन्छ त्यहाँदेखि अर्को इन्डमा चाहिँ वेल्डिङ कहाँ तुङ्गिन्छ भित्रपट्टि त्यहाँसम्मको डिस्टेन्स भनेको छ है। हामीले यसरी लेसिङको इफेक्टिभ लेन्थ क्यालकुलेट गर्छौँ। त्यही अनुसार यो एलई बाई are minimum गर्दाखेरि अथवा आर गर्दाखेरि आउने जुन भ्यालु छ त्यो भनेको 145 भन्दा बढी हुनु भएन। यदि 145 भन्दा बढी हुन्छ भने हामीले त्यो प्लेटको साइज अथवा चाहिँ बारको साइज अथवा एङ्गलको साइज अथवा सीको साइज चाहिँ चेन्ज गर्नु पऱ्यो। 145 भन्दा कम आउने गरी ठुलो साइजमा जाऊ भनेको हो है। यसरी हामीले हेर्नुपर्ने हुन्छ है। यो त भयो स्लेन्डरनेस रेसियोमा। अब यसपछि भनेको जस्तो अब यदि फ्ल्याट्सहरू जुन छ नि प्लेट चाहिँ बी बाई टीवाला छन् भने यसरी यो फ्ल्याटको क्रस सेक्सन यो बी यो टी छ भने त्यसको आर भनेको त आर भनेको के छ root over I by A हो, बिटिक्यू बाई 12 हो नि होइन, भनेपछि बिटिक्यू बाई 12 अनि यो बी इन्टु टी गर्दाखेरि यहाँबाट आउने चाहिँ यो आर भनेको चाहिँ यो फर्ममा आउँछ है। बिटिक्यू बाई 12 गर्दाखेरि यसरी चाहिँ आइराखेको हुन्छ है। अब यो पनि स्लेन्डरनेस रेसियो नै हुँदाखेरि हाम्रो 145 भन्दा कम हुनु हुँदैन भनिरहेको छ है। BTQ by B by T ठिक छ है। अब अर्को चाहिँ हेर्ने हो भने अब स्पेसिङ के कसरी जाने भन्ने कुरो भयो है। स्पेसिङको लागि पनि कोडमा दिएको प्रोभिजन छ। यो एल र आर मिनिमम सी भनेको के हो भनेर हेरौँ पहिला है। यो एल भनेको चाहिँ यसरी लेसिङको स्पेसिङ है, यहाँदेखि यहाँसम्मको स्पेसिङ भन्न अथवा यहाँदेखि यहाँसम्मको स्पेसिङ भन्न, अथवा चाहिँ अर्को जुन छ यहाँदेखि यहाँ जुन एलोङ कोलुम जुन लेसिङहरूको स्पेसिङ छ त्यो एल भयो। अनि जुन यहाँ लेखेको आर मिनिमम सी भनेको छ नि, यो इन्डिभिजुअल कोलुम कम्पोनेन्टको लागि चाहिँ सीले रिप्रेजेन्ट गरेको छ। अनि यो त्यसको मिनिमम रेडियस अफ जाइरेसन भनेको चाहिँ आर मिनिमम सी भनेको छ। यो कन्फ्युज होला भनेर यो चाहिँ क्लियर हुने गरी सिम्बल राखेको छु है। भनेपछि यसबाट जुन आउने छ नि लेन्थ बाई जुन आर मिनिमम सी जुन छ नि, कोलुम कम्पोनेन्टको जुन मिनिमम रेडियस अफ जाइरेसन छ, यो भनेको पनि त एउटा स्लेन्डरनेस रेसियो नै हो, किनभने यो भनेको आर मिनिमम छ। यो चाहिँ के हुनु भएन भन्दाखेरि हेरौँ, should not less than 50 or 0.7 times lambda of whole compression member भनेको छ। जुन हामीले स्टार्टिङमा जुन अथवा अगाडि जुन हामीले टोटल कम्प्रेसन मेम्बरको जुन स्लेन्डरनेस रेसियो क्यालकुलेट गऱ्यौँ कम्बाइन्ड फर्मको, त्यो चाहिँ एल हो है। यो भनेको चाहिँ एल अफ होल जुन कम्प्रेसन मेम्बर छ त्यसको 0.7 times or 50, जुन कम छ त्योभन्दा कम हुनु भएन भनेको छ। यो पनि के भनेको छ भन्दाखेरि यसले के दिन्छ भन्दाखेरि यो लेसिङहरूको स्पेसिङ म्याक्सिमममा कतिसम्म जान मिल्छ भन्ने कुरा चाहिँ गभर्न गर्छ। किनभने यो लेन्थ धेरै भयो भने यो जुन कोलुमको यो पार्ट पनि त बाङ्गिन सक्छ नि होइन, फेल हुन सक्छ नि है। त्यही भएर यसको लिमिटेसन, यसको लेन्थलाई पनि लिमिटेड गरेको हो यो भनेको है। भनेपछि यहाँबाट पनि हाम्रो एउटा चेक हुन्छ। यसरी हामीले एङ्गल, लेन्थ अनि यो जोइन्ट टु जोइन्ट बिचको अथवा लेसिङको स्पेसिङहरू यहाँबाट फाइनल हुन्छ है। यसपछि हेरौँ अर्को पार्ट हेरौँ, त्यसको थिकनेसमा हेरौँ है। जस्तो यो प्लेट्स अथवा लेसिङ बार अथवा चाहिँ सी सेक्सन अथवा I section हो भने कति डायमिटरको रिबेट अथवा बोल्ट युज गर्ने हो त्यसको 3 टाइम्स भनेको। यो जेनरल केसमा जाने हो भने प्लेटको विथ भनेको 3 टाइम्स अफ डी भनेको छ है, 3Dमा जान्छ। त्यो भनेको जस्तो यो जुन हाम्रो यसरी प्लेटहरू युज गर्ने यहाँ यसरी राख्ने हो भने यो डायमिटरको 3 टाइम्स चाहिँ यो हुनु पर्यो। अथवा चाहिँ एङ्गल सेक्सन हो भने पनि रफली चाहिँ अब यहाँनिर त हामीले रिबेट अथवा बोल्ट राख्दा यसको जुन वेट भनेको 3 टाइम्स हुनु पर्यो। अथवा सी सेपको केसमा पनि यो हामीले वेबमा त हाल्ने हो भने चाहिँ यो भनेको डेप्थ हो, त्यो डेप्थ भनेको कम्तीमा डायमिटरको 3 टाइम्स हुनु पर्यो भनेको है। अब वेल्डिङको केसमा जाने हो भने हामीले चाहिँ अलिकति यो स्टेपहरू तलमाथि हुनुपर्ने हो। वेल्डिङको केसमा जाँदाखेरि त डायमिटर हुँदैन भनेपछि यो विथ चाहिँ कति जाने भन्ने कुरा चाहिँ यो टीमा डिपेन्ड हुन्छ। किनभने हामीसँग स्ट्रेसहरू पछाडि आउँछ, यहाँ स्ट्रेसहरू क्यालकुलेट गर्छौँ है, स्ट्रेस फाइन्ड आउट गर्छौँ। स्ट्रेस फाइन्ड आउट गरेपछि एरिया आउँछ अनि हामीले एउटा थिकनेस फाइन्ड आउट गर्छौँ, त्यसबाट डब्लु चाहिँ के कति चाहिन्छ भनेर अलिकति कामहरू चाहिँ बढी हुन्छ है। तर थिकनेसको केसमा चाहिँ जुन नै भयो भने वेल्डेड भयो भने रिबेटेड भयो भने सिङ्गल लेसिङ छ भने L/40, अनि यो इन्टरसेक्सन छ डबल लेसिङ छ भने L/60 भनेको छ। योभन्दा चाहिँ कम नहुने गरी अथवा चाहिँ यो भ्यालु भन्दा इक्वल अथवा योभन्दा बढी आउने गरी थिकनेस चुज गर्नुपर्ने हुन्छ है। यो यहाँसम्मको जुन पार्टहरू छन् यो पार्टहरू भनेको हेरौँ, त्यसले के के फिक्स गर्यो भन्दाखेरि लेन्थ फिक्स गर्यो, विथ फिक्स गर्यो, थिकनेस फिक्स गर्यो है। लेसिङको लेन्थ, विथ र थिकनेस फिक्स गर्यो अनि यसको चाहिँ स्पेसिङ फिक्स गर्यो, स्पेसिङ एल फिक्स गर्यो भनेपछि यसको फिजिकल डाइमेन्सन मात्र फिक्स गर्यो। तर यसले फोर्सको हिसाबमा सेफ छ कि छैन भनेर हेरेका छैनौँ। अबको काम भनेको त्यो फोर्सको लागि हेर्ने हो। भनेपछि यो लेसिङहरूले के कति फोर्स बियर गर्नुपर्छ भनेदेखि ट्रान्सभर्स डाइरेक्सनमा है, कोलुमको जुन लङ्गिट्युडनल डाइरेक्सनको पर्पेन्डिकुलर डाइरेक्सनमा 2.5% लागि भनेको छ। यो यहाँनिर यो हेरौँ, यहाँ यति यो लङ्गिट्युडनल डाइरेक्सन भनेको त यो भयो हो, एक्स भयो, यसको नर्मल अथवा पर्पेन्डिकुलर डाइरेक्सन भनेको यो भयो। यो भी चाहिँ 2.5% अफ टोटल लोड। जस्तो यहाँ यसरी यो जुन टोटल लोड लाग्छ नि, टोटल लोड जुन पी लाग्छ नि है, त्यो टोटल लोडको 2.5% चाहिँ यो भी हुन्छ। त्यो त्यति भीको लागि चाहिँ यो लेसिङ बार डिजाइन गर्नुपर्छ भनेको छ। यानि कि ट्रान्सफर फोर्स चाहिँ यति हो भने हामीलाई चाहिने त एक्जल केसमा हो, यो एक्जल फोर्स चाहिँ कति हुन्छ त भनेर हेर्नु पर्यो। यानि कि लेसिङको लङ्गिट्युडनल फोर्स चाहिँ कति हुन्छ भनेर यो भीबाट क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ सिङ्गल लेसिङ छ भने यति है, V by 2 sine theta, double lacing छ भने V by 4 sine theta हुनुपर्छ भनेर दिएको छ है। यानि कि यो भनेको अब यसरी सिङ्गल लेसिङ छ भने यो एफ भनेको V by 2 sine theta हो, हेर त V by 2 sine theta चाहियो। अब होइन, यदि यो डबल लेसिङ हो भने त यसरी डबल लेसिङमा हो भने यो इचमा जुन लाग्ने फोर्सहरू छ नि, यसमा लाग्ने जुन फोर्सहरू छ, यो जुन फोर्स भनेको चाहिँ V by 4 sine theta हुन्छ भनेर दिएको छ। यो पनि कोडमा नै दिएको छ अथवा हामी सिम्पली जियोमेट्रिकली पनि क्यालकुलेट गर्न सक्छौँ है। यो भनेपछि फोर्स आयो हो, हामीसँग फोर्स छ अनि हाम्रो यो साइजहरू छ भनेपछि force by cross section area गर्दाखेरि त स्ट्रेस आउँछ हो। Force by F by A भनेको त स्ट्रेस हो। अब यो स्ट्रेस त हाम्रो कोलुममा टेन्सन पनि हुनसक्छ, कम्प्रेसन पनि हुनसक्छ नि लेसिङमा। यानि कि यो हेरौँ, यो चिजहरू जसो यो जुन कोलुम छ नि यसमा यसरी हाम्रो ल्याटरल सिस्टम राखेको छ। अब यसरी अप र डाउन अथवा बोथ इन्डबाट कम्प्रेसिभ फोर्स लाग्दाखेरि यो जुन यसरी दुईवटा भएको कोलुम छ नि, यो चिजहरू यसरी पनि फुकिन खोज्छ होला हो, बेन्ड हुन खोज्छ होला। यदि यस्तो भयो भने यसमा रहेका जुन लेसिङहरूमा चाहिँ टेन्सन आउँछ होला हो, टेन्साइल स्ट्रेस डेभलप हुन्छ होला। अथवा चाहिँ यसरी कम्प्रेसिभ फोर्सहरू अप्लाई गर्दाखेरि है, अथवा चाहिँ यसरी कम्प्रेसिभ फोर्सहरू अप्लाई गर्दाखेरि यसरी भित्रपट्टि पनि त बेन्ड हुन खोज्छ होला नि। यदि त्यो अवस्थामा यो जुन लेसिङ बारहरूमा त कम्प्रेसिभ फोर्सहरू अथवा स्ट्रेसहरू डेभलप हुन सक्छ होला है। भनेपछि यस हिसाबमा चाहिँ हाम्रो लेसिङ बारमा चाहिँ यसरी कम्प्रेसिभ स्ट्रेस अथवा टेन्साइल स्ट्रेस डेभलप हुन सक्छ है। भनेपछि अब यदि कम्प्रेसिभ स्ट्रेस हो भने फोर्स बाई ग्रस एरिया हो जुन हामीले अगाडि गरिसकेका छौँ। टेन्साइल स्ट्रेस हो भने फोर्स बाई नेट एरिया हो, यो पनि हामीले च्याप्टर 3मा हेरिसकेका छौँ। अब यदि त्यसमा वेल्डिङ गर्ने हो भने त फोर्स बाई ग्रस एरिया नै कम्प्रेसिभ स्ट्रेस र टेन्साइल स्ट्रेस हुन्छ, किनभने वेल्डिङ हुँदाखेरि यो रिबेट होल हामी माइनस गर्ने छैन, तर स्ट्रेस त फरक फरक छ नि है। भनेपछि त्यो स्ट्रेस भनेको चाहिँ यो टी है, बी इन्टु टी हुन्छ, यो एल भयो, सरी यो टी हुन्छ है। Force by B into T, force by B minus D into T है। भनेपछि यो जुन छ कम्प्रेसिभ स्ट्रेस जुन छ यो चाहिँ टेबल है, टेबल 5.1बाट आउने भ्यालुभन्दा बढी हुनु भएन। अनि अर्को चाहिँ टेन्साइल स्ट्रेस भनेको चाहिँ हाम्रो 150 हो नि है, यानि कि 0.6 जुन एफवाई छ योभन्दा चाहिँ बढी हुनु भएन हो। हाम्रो पर्मिसिबल स्ट्रेस भनेकै म्याक्सिमम स्ट्रेस हो है, त्यो म्याक्सिमम स्ट्रेसभन्दा बढी हुन पाएन, चाहे त्यो पर्मिसिबल टेन्साइल स्ट्रेस होस् अथवा पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस होस् है। त्यस आधारमा चाहिँ हामीले चेक गर्ने हुन्छ। अब यदि यो ठाउँहरूमा ओके छ भने हाम्रो यो जुन लेन्थ वेट थिकनेसका कुराहरू छन् यो ओके भयो, होइन भने यसमध्ये कुनै एउटा या दुईटा या तिनटै प्यारामिटर पनि चेन्ज गर्नुपर्ने हुनसक्छ, यानि कि बढाउनु पर्ने हुनसक्छ है। भनेपछि यहाँसम्म आउँदाखेरि हामीले योभन्दा अगाडि च्याप्टर 4 र च्याप्टर 5मा गरेको जस्तै त्यो एउटा मेम्बर चाहिँ फिक्स भयो, ओके भयो। अब इन कनेक्सन चाहियो हो। इन कनेक्सनमा जाँदाखेरि रिभेटेड केसमा जाने हो भने नम्बर अफ रिभेट चाहियो। त्यो भनेको यदि यसरी ओभरल्याप नहुने गरी सेपरेट सेपरेट राख्ने हो भने त्यो भनेको फोर्स बाई रिभेट भ्यालु भयो। यो भनेको हाम्रो च्याप्टर 2 च्याप्टर 3मा गरे चाहिँ भयो। तर यदि यसरी ओभरल्याप हुने गरी इनमा चाहिँ ओभरल्याप हुने गरी राख्ने हो भने नम्बर अफ रिभेट भनेको चाहिँ यसरी 2F cos theta by rivet value हुन्छ भनेर दिएको छ है। यो युज गर्नु पर्यो। अब होइन हामी चाहिँ यसको सट्टा चाहिँ यसरी वेल्ड बारहरू राख्ने है, वेल्डिङ गर्दाखेरि त सेपरेट सेपरेट फर्ममा राख्नुपर्ने हुन्छ। यसरी वेल्डिङ गर्ने हो भने है, वेल्डिङ गर्ने हो भने अब यो वेल्डिङ लेन्थ के के कति लाग्छ त्यो हामीलाई थाहा छ है। जुन हाम्रो अघि एफ गऱ्यौँ, एफ बाई यो 108 इन्टु टी चाहियो हो, टी चाहियो। यो लेन्थलाई चाहिँ हामीले यसरी सबै साइडहरूमा नै वेल्डिङ गर्ने हो। र यसरी वेल्डिङ गर्दाखेरि जुन हाम्रो यो ओभरल्याप छ नि, यो ल्याप जुन छ नि ओभरल्याप हाम्रो यो 4 टाइम्स है, यो ल्याप चाहिँ should not less than 4 T भनेको छ है। यो टी चाहिँ लेसिङको टी र मेम्बरको टी है, मेम्बरको टीमा जुन कम छ त्यो हुन जान्छ है। यहाँ भनेको छ which thickness lacing bar or member whichever is lesser भनेको छ है। यसरी चाहिँ हामीले लेसिङ सिस्टमको डिजाइन गर्नुपर्ने हुन्छ है। अब यो अलि स्टेपमा चाहिँ अलिक बढी नै छ यो है, त्यही भएर सबै स्टेपहरूलाई चाहिँ मैले डिटेली बुझाएको कारण यो छ। अगाडि जस्तो एक दुईवटा मात्र स्टेप भयो त हामीले डाइरेक्ट न्युमेरिकलमा प्र्याक्टिस गर्न मिल्थ्यो, तर यहाँ चाहिँ हाम्रो स्टेप नै बढी छ है। त्यही भएर यो चाहिँ एकदम बुझ्नुपर्ने भएकोले मैले थोरली सबै एकचोटि बुझाएको फिगर सहित है। ठिक छ नि? अब यी चिजहरूलाई एकचोटि हामी आज त नहोला, तिमीहरू एकचोटि बुकहरूमा रिभाइज गर है, रिभाइज गर। अनि हामी अर्को क्लासमा लेसिङ बार अथवा लेसिङ सिस्टम डिजाइन गर्छौँ। आज चाहिँ त्यो लेसिङ सिस्टमभन्दा अगाडि गर्नुपर्ने कामहरू चाहिँ हामी गर्छौँ, एउटा इक्जाम्पल गर्छौँ। त्यसमा चाहिँ लेसिङभन्दा अगाडिको पार्ट चाहिँ आज भ्याउँछ होला, त्यसभन्दा पछिको त भ्याउँदैन, किनभने लेसिङमा अझै थुप्रै चिजहरू छ, त्योभन्दा अगाडिकै कामहरू बाँकी छ है। सानो छ नि होइन तृष्णा, स्टेप त थोरै मात्र छ नि है।
कहाँ थोरै हुनु, यत्रो छ सर तपाईँको।
हजुर, के
यत्रो छ, कहाँ थोरै हुनु सर।
होइन, कोडमा त जम्मा एक पेज हो कि दुई पेज त हो नि। ठिक छ, यो चाहिँ अलिकति लेन्दी पार्ट नै छ है। यो मैले अगाडि पनि भनेको थिएँ, लेसिङ सिस्टम र ब्याटन सिस्टम अलिकति लेन्दी सिस्टम छ। त्योभन्दा अगाडि हामी बिल्टअप कोलुमको डिजाइन गर्नुपर्ने हुन्छ है। त्यसै तिमीले त्यसै भन्ला भनेर पहिला मैले यो थ्योरी स्टेपलाई चाहिँ एकदमै डिटेलमा फिगरसहित बुझाएको कारण थियो। पछि यसलाई त टाइम सानो सानो भएको धेरैचोटि रिपिट गर्न सकिन्छ। अब यो त लामो छ, धेरैचोटि रिपिट गर्दाखेरि त त्यही अनुसार टाइम जान्छ। अहिले नै पनि झन्डै एक घन्टा टाइम खाइसकेको छ स्टेप मात्रै हेर्दाखेरि है। त्यही भएर म बिस्तारै सबै चिजहरू फिगरसहित थोरली बुझाएको कारण चाहिँ त्यो। अब यसपछि हामी एउटा न्युमेरिकल प्र्याक्टिस गर्नेछौँ। ठिक छ नि? शुभेच्छा।
सर अगाडिको पेज देखाउनु न।
आज किन पछि आयो? हाम्रो त 8 बजीदेखिको क्लास हो नि त।
हजुर सर, अघि नै हो त।
हो, तर अघि नै आए पनि तिमीभन्दा अघि आएको भन्दा पछि पऱ्यो क्या तिमी। पुरुषोत्तम, के छ हालखबर? कहाँ भएको छ? बोल्दैन त। 43 भनेपछि अझै 6 जना 7 जना एब्सेन्ट छ हो।
सर अगाडिको पेज देखाउनु न।
अगाडिको पेज यसको
योभन्दा पनि अगाडि।
योभन्दा पनि अगाडि यही हो,
ए त्योभन्दा पनि अगाडि डिजाइनको सर।
यही त हो नि, सबै डिजाइनकै त छ।
यही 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 पख्नु है।
ठिक छ,
भयो सर।
ओके। ल, हामी अघि भने जस्तै आज चाहिँ हामी एउटा यो केसको लागि त योभन्दा अघि जस्तै धेरैवटा न्युमेरिकल त हामी प्र्याक्टिस गर्न सक्दैनौँ, एउटै मात्र गर्छौँ, तर त्यो एउटै मात्र पनि अलि लेन्दी हुनेछ। त्यसको चाहिँ आधा पार्ट आज हामी हेर्नेछौँ, आधा पार्ट मात्र नेक्स्ट क्लासमा हेर्नेछौँ। हाम्रो अब नेक्स्ट क्लास कहिले छ? अर्को विक नै हो,
अर्को हप्ता छ सर।
भोलि छ? भोलि सायद एबीमा।
छैन सर, छैन।
मन्डेतिर होला sir, Sunday Monday sir.
Okay, ल ठिक छ, हेरौँ।
अब यसमा हामीलाई दिएको छ बिल्टअप कोलुम भनेको छ है, अनि यसमा चाहिँ सी सेक्सन युज गर भनेको छ है। अब बुझ्नु पऱ्यो बिल्टअप भन्ने बित्तिकै दुईटा, कम्तीमा दुईटा त हुनु पर्यो। सी सेक्सन भनेको छ। अब सी सेक्सनमा हामीलाई थाहा भएको सी सेक्सन दुई किसिमले राख्न सकिन्छ, एउटा यसरी है, यो फ्रन्ट टु फ्रन्ट, अर्को भनेको यसरी ब्याक टु ब्याक है, ब्याक टु ब्याक हुनु पर्यो। अथवा यसरी फ्रन्ट टु फ्रन्ट अथवा ब्याक टु ब्याक राख्दाखेरि हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ यो स्पेसिङ के कति राख्ने अनि यो साइजहरू चाहिँ कुन साइजको राख्ने। आज चाहिँ यतिसम्म मात्र हामी गर्छौँ है। मेनली यो दुईवटा पोइन्टको लागि हेर्छौँ, यो कुन चाहिँ सी सेक्सन चुज गर्ने अनि यसको स्पेसिङ चाहिँ के कति राख्ने है। हेरौँ यसमा। ल अब एउटा स्ट्रेस एजुम गरौँ यसमा पनि है, स्ट्रेस एजुम गरौँ। ल ठिक छ, यसमा 100, 120 अथवा 80 कति एजुम गर्ने गर। म चाहिँ यहाँ assume sigma AC equal to ल 110 जति एजुम गर्छु म, न्युटन पर एमएम स्क्वायर हो यो। अब यसरी फोर्स छ, स्ट्रेस भइसकेपछि हामीलाई के थाहा हुन्छ, एप्रोक्सिमेट एरिया हो, एप्रोक्सिमेट एरिया अथवा ए एप्रोक्सिमेट भनेको अब हाम्रो फोर्स बाई एरिया भयो हो, सरी फोर्स बाई स्ट्रेस भयो। यति गर्दाखेरि कति आउँछ, यो 8000 भन्दा कम आउँछ भने चाहिँ कति आयो, यहाँ मैले क्यालकुलेट गर्दाखेरि झन्डै 7273 mm स्क्वायर आयो है। मैले पोइन्ट पछिको भ्यालुलाई हेरिनँ है, मैले होल नम्बर भ्यालुहरू मात्र राखेको छु। अब यति एरिया है, यो एरिया भनेको त दुईटाको लागि हो नि होइन, दुईटाको लागि हो। अब एउटाको लागि है, 1C को लागि मात्र हेर्ने हो भने त हाफ छ नि होइन, यो झन्डै 3600 mm स्क्वायरभन्दा बढी चाहियो, 36 ल 40 नै भनौँ न ल झन्डै है एमएम स्क्वायर हामीलाई चाहियो 1C को लागि है। किनभने यो दुईटा, यो जुन 7000 चान्चुन एरिया भनेको 800 को लागि हो, यो 800 लोड भनेको मेम्बरले कोलुमले बियर गर्ने हो। त्यो कोलुममा बिल्टअप भन्ने बित्तिकै दुईवटा सी सेक्सन लाग्छ भने त बुझ्नु पऱ्यो, त्यही भएर एउटा सीको लागि त त्यसको हाफ मात्र लाग्ने हुन्छ। यस अनुसार चाहिँ हामीले सी सेक्सन चुज गर्ने हो। हेरौँ अब सी सेक्सनमा चाहिँ कहाँ जान सकिन्छ। यो माइकमा प्रब्लम आयो, माइक कनेक्ट रङ छ भनेर आएको छ, वर्किङ भनेर आएको छ, के भयो यो? मैले टाइममा भनेको छु, मैले स्लाइड प्रेजेन्ट गरिराख्दाखेरि च्याटमा लेखेको कुराहरू चाहिँ थाहा हुँदैन कि, त्यो पछाडि रहन्छ, मैले देख्दिनँ। यसरी स्लाइड अफ गर्यो भन्ने मात्र देखिन्छ, त्यही भएर बोलेको राम्रो है। त्यसो कोडमा जाउँ, IS 800मा जानु पर्यो है। अब यसअनुसार हामीलाई 3600को अथवा त्योभन्दा बढी भएको कुनै सेक्सन चाहियो। अब यसमा पनि तिमीहरू एमसीमा पनि जान सकिन्छ, एमसिपी यानि कि प्यारलल फ्लेन्ज, स्लोप फ्लेन्ज जुनैमा पनि जान सकिन्छ। म चाहिँ यहाँ स्लोप फ्लेन्जमै जाउँला। अब एरियामा जानु पर्यो, एरिया 36 cm स्क्वायरभन्दा बढी भएको चाहियो है मलाई। 36, ल यहाँ अगाडि 39 छ, 39 छ, ल यहीँ नै चुज गरौँ। म चाहिँ MC 250 choose गर्छु है। चाहिँ MC 250को एरिया भनेको 39 cm square छ, मलाई झन्डै 36 37 cm square जति चाहिन्छ भने त्योभन्दा अलिकति बढी भएको मैले सेक्सन चुज गरेँ है। याद गर, अब तिम्रो त्यही अनुसार अरू कुनै चुज गर्ने हो भने गर्दा हुन्छ। मैले चाहिँ योवाला सेक्सन चुज गर्न खोजेँ। अब यसमा चाहिँ अरू कुनै सेक्सन चुज गरे पनि हुन्छ है। जस्तो यसमा पनि यो MC 250 asterisk भएको छ, यी चिजहरूमा चाहिँ MC 250को भन्दा केही प्यारामिटरहरू चाहिँ चेन्ज भएको हुन्छ, त्यही अनुसार वेट एरिया पनि बढ्छ है। मैले चाहिँ यहाँ एस्ट्रिक नभएको MC 250 मात्र चुज गरेँ है, जसको एरिया चाहिँ 39 cm square छ। यो आई पनि यहाँ दिएको छ है। आई चाहिँ 3880 cm 4 अनि IY 211 cm 4 अनि हामीलाई CX sorry CY 2 point CY चाहिँ 2.3 छ यसमा है। 2.3 यो एमएम होइन है, सिएम हुन्छ यो, एकचोटि मिलाऊ। यहाँ चाहिँ यो सिवाई भनेको 2.39 सरी जुन 3 भनेर दिएको छ यो चाहिँ एमएम भनेर दिएको छ, यो चाहिँ सिएम हुन्छ है। यति थोरै त यो वेबभित्रै पर्छ, यो वेबको थिकनेस चाहिँ यहाँ 7.2 छ है, यो एमएम होइन सिएम हुन्छ सिवाईको भ्यालु है। यसरी हामीलाई चाहिने भ्यालुहरू टिप्ने हो। अब यो टिपिसकेपछि बाँकी काम गरौँ। अब यसमा चाहिँ तिमीहरूलाई चाहिने चिजहरू के के हो युज गर भनेपछि मैले यहाँ select two channels MC 250 है, यो चुज गरेँ है। अब यहाँ यसपछि फर वान सेक्सन के के चाहियो, तिम्रो ग्रस एरिया कति छ है, आइएक्स कति छ, आइवाई कति छ त्यो चाहियो, आरएक्स कति छ, आरवाई कति छ त्यो चाहियो, अनि सिवाईसम्मको हामीलाई चाहियो हो। अब यो सी हामीले अब सेक्सन थाहा भइसकेपछि हामीले ड्रइङ गरे पनि भयो है। मैले चाहिँ यहाँ ब्याक टु ब्याक केसमा जान खोजेँ। अहिलेलाई हाम्रो यो ब्रोकन लाइनमा मात्र राखौँ, किनभने लेसिङ चाहिन्छ है, लेसिङ चाहिन्छ, तर कुन के कति साइजको हो हामीलाई थाहा छैन। यो भनेको एक्स एक्सिस, एक्स एक्सिस चाहिँ इन्डिभिजुअलको पनि बिल्टअपको पनि सेम हुन्छ हो। यो वाइ भयो अनि इन्डिभिजुअलको चाहिँ यो जुन वाइ छ चाहिँ यहाँ कहीँ कति सिजी पर्ने भयो। हामीले थाहा पाउनु पर्ने चाहिँ यो ब्याक टु ब्याक स्पेसिङ कति चाहिन्छ हो, यो एक्स चाहिँ कति चाहिन्छ यो थाहा पाउनु पर्ने हुन्छ। यो भनेको हाम्रो सिवाई हो, सिवाई यो चाहिन्छ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि अघि नैको केस हेरौँ, हाम्रो फोर कम्बाइन्ड सेक्सन है, built up section, combined section. अब ए भनेको त ट्वाइस ए भन्ने थाहा भयो है। र अर्को कम्बाइन्ड सेक्सनको यो स्पेसिङ को केसमा जानु पर्यो हो। हामीलाई चाहिँ सिग्मा एसी थाहा पाउनको लागि ल्याम्डा थाहा पाउनुपर्छ र ल्याम्डा थाहा पाउनको लागि आर मिनिमम थाहा पाउनुपर्छ। यो आर मिनिमम के हुन्छ भन्ने कुरा थाहा छ है। भनेपछि हाम्रो के छ, RY should not less than RXX कम्बाइनको लागि। अनि यो कम्बाइनको एक्स एक्सिस र इन्डिभिजुअलको एक्स एक्सिस एउटै भएको कारणले हाम्रो आरएक्स हुन जान्छ हो। Should not less than भनेको छ नि है। अहिले एकछिन ल यो न इरेज गरौँ, यो छ है हाम्रो। यो हुँदाखेरि should not less than भनेको मतलब के छ, RYY should be greater or equal to RXX। अब हामी इजी फर्ममा जाने हो भने है, इजी वेमा जाने हो भने हामी आरवाई मिनिमम केसमा जाने हो भने आरवाई इक्वल टु हामी आरएक्सएक्स जान्छौँ। यो भनेको के हो भनेको अब यो आरएक्सएक्स त हाम्रो इन्डिभिजुअलकै आरएक्स हुन्छ भन्ने कुरा थाहा छ, किनभने एक्सिस चाहिँ सेम छ है। त्यही भएर यो अवस्थामा जाने हो भने हाम्रो आर मिनिमम कुन कुन हुने भयो, आर मिनिमम भनेको RYY equal to RX, यानि कि यो इन्डिभिजुअलको म्याक्सिमम हुन जान्छ होला हो। यसमा इन्डिभिजुअलको आरएक्स बढी छ कि आरवाई बढी छ?
सायद आरएक्स नै हुनुपर्छ,
आरएक्स छ 9.92 cm।
9.92 cm। भनेपछि यसरी हामी स्पेसिङको लागि अथवा फ्युचरको लागि चाहिँ मिनिमम रूपमा चाहिँ यति हुनु पर्यो आर मिनिमम है, योभन्दा कम गर्न मिल्दैन है। भनेपछि अब यति भइसकेपछि अब हामीसँग लेन्थ पनि छ अनि यो आर मिनिमम पनि छ भने अब हामीले के गर्न सक्छौँ, स्लेन्डरनेस रेसियो फाइन्ड आउट गर्न सक्छौँ है। यति आइसकेपछि ल्याम्डा भनेको एल बाई आर मिनिमम छ। मैले गर्दाखेरि झन्डै यो 60.5 जति आयो। त्यही अनुसार सिग्मा एसी टेबल 5.1बाट यस अनुसार आउँदाखेरि झन्डै 121.5 न्युटन पर एमएम स्क्वायर आयो। ल अब यस अनुसार अब तिम्रो सेफ छ कि छैन भनेर हेर्नु पऱ्यो, किनभने हाम्रो स्ट्रेन्थ अफ मेम्बर थाहा हुन्छ नि है। ल पहिला यहाँसम्मको गरौँ। स्ट्रेन्थ अफ मेम्बर यानि कि लोड क्यारिङ क्यापेसिटी चाहिँ कति छ भनेपछि स्ट्रेन्थ अफ मेम्बर अथवा स्ट्रेन्थ अफ कोलम भनेको सिग्मा एसी इन्टु एरिया भयो। यो सिग्मा एसी भयो, ग्रस एरिया यहाँ छ। यो भनेको should be greater than 800 kilonewton हो। यो छ भने हामी सेफ छौँ। सेफ छ कि छैन त्यो थाहा पाउनु पर्यो। ठिक छ है, कुनै स्टेपमा प्रब्लम छ भने सोध्ने है। रोजल ठिक छ नि? रोजिना, रुमी,
ठिक छ सर।
सत्यम कुमार झा किन चुपचाप छ आज? 7-8 जना एब्सेन्ट छ आज।
सर, म ल्यापटपबाट आइरहेको थिएँ अनि मेरो ल्यापटपको माइकले काम गरिरहेको थिएन है। म फेरि मोबाइलबाट आएको छु।
हस्, जे होस् आयो नि
अघि पनि ल्यापटपमा थिएँ।
हो, ठिक छ ल। कहाँसम्म पुग्यो?
सेफ आयो सर, 947.825 kilonewton.
अरूको मेन चाहिँ यहाँसम्मको केस भनेको अघि नै हामीले जुन बिल्टअप गऱ्यो नि त्यही केस हो नि है। त्यही भएर बिल्टअपमा चाहिँ जुन अगाडिपट्टि जुन मैले यो आर मिनिमम आर म्याक्सिमम हुन्छ भनेर युज गरेको छ नि, यही केस हो कि यो मैले पछि भन्छु भनेको थिएँ, यो केस चाहिँ लागू गरेको है। त्यही भएर याद गर, कम्बाइन्ड सेक्सनको मिनिमम रेडियस अफ जाइरेसन भनेको इन्डिभिजुअल सेक्सनको म्याक्सिमम रेडियस अफ जाइरेसन हुन्छ मिनिमममा है। त्योभन्दा कम भयो भने हामीलाई काम छैन। त्यो भनेको एउटाको म्याक्सिमम क्यापेसिटी भन्दा पनि कम्बाइनको क्यापेसिटी कम भयो भने त्यो भनेको हाम्रो लागि फ्रुटफुल भएन, इकोनोमिकल भएन, अप्टिमाइज भएन क्या त्यो है।
सर, यो आरएक्स र आरवाईमा हेर्ने कुन म्याक्सिमम छ भनेर।
हजुर, अलिक साउन्ड ठुलो गरी बोल त।
त्यो आरएक्स र आरवाईमा हेर्ने सर, यो दुईटामा कुन ठुलो छ भनेर।
याद गर, हामीले जुन इन्डिभिजुअल सेक्सनको जुन आरएक्स र आरवाई युज गर्छौँ यो दुईटाको म्याक्सिमम चाहिँ है, यहाँबाट आउने म्याक्सिमम चाहिँ कम्बाइनको मिनिमम हुनु पर्यो है, कम्बाइनको मिनिमम हुनु पर्यो।
कम्तीमा है। यो चाहिँ मिनिमम केस चाहिँ यो हुनु पर्यो है। ल ठिक छ, सेफ छ भने म यसपछिको एउटा मात्र स्टेप बाँकी छ हाम्रो यो बिल्टअप कोलमको, यसपछि हामी अर्को जाने भनेको लेसिङको हो, त्यो आज हामी जान सक्दैनौँ, त्यो सानो स्टेप मात्र बाँकी छ, त्यो हेरौँ है। अब हामीलाई चाहिने भनेको के छ भन्दाखेरि एक स्पेसिङ कति राख्ने है, स्पेसिङ अफ कोलुम कम्पोनेन्ट कति राख्ने, कोलुम कम्पोनेन्ट जुन छ, जुन भने हामीले एक्स भनेर भनेको थियौँ, यो कति राख्ने भन्ने कुरो हो है। यसमा हामीले युज गरेको मिनिमम कन्डिसन के हो भन्दाखेरि हेरौँ, आर मिनिमम भनेको जुन आरवाइवाई छ नि, यो चाहिँ आरएक्स गरेको है, भनेको हो आइवाइवाई चाहिँ यो आरएक्सएक्स हुनुपर्छ भनेको है। ल मलाई अलिकति राम्रै लेख्नु, यो आरएक्सएक्स हुनुपर्छ भनेको, तर इन्डिभिजुअलको एक्स एक्सिस र कम्बाइनको एक्स एक्सिस एउटै भएको कारणले आरएक्समा जान्छ भनेर हेरेको है, त्यो हेरेको नि है। अब यो चिजलाई अहिलेलाई छोड्ने हो भने हामीले हुनुपर्ने कन्डिसन त यो हो कम्बाइनको लागि। त्यसो हो भने यो के हुन्छ भन्दाखेरि यसबाट आएको कन्डिसन भनेको के हो भन्दाखेरि जुन आइवाइवाई छ त्यो यो आर भनेको यो हो, आरएक्सएक्स भनेको आइएक्सएक्स बाई ए हो। अब यो त दुवै यो भ्यालु सेम छ, अब स्क्वायर रुट हटायो भने हाम्रो बाँकी के हुन्छ भन्दाखेरि कम्बाइनको आइवाई इक्वल टु आइएक्सएक्स हुनुपर्छ भनेको हो नि। यदि त्यसो हो भने हाम्रो अघि नैको फिगर अनुसार जाने हो भने यो आइवाइवाई भनेको के हुन्छ, 2 टाइम्स इन्डिभिजुअलको why plus A H square हुन्छ, एच भनेको एक्स बाई 2 प्लस सिवाईको स्क्वायर हुन्छ हो, इक्वल टु अनि आइएक्सएक्स भनेको 2 टाइम आइएक्स हुन्छ, अनि एक्स एक्सिस दुवैको सेम भएको कारणले एएच स्क्वायरको टर्म 0 हुन्छ, त्यही भएर 2 आइएक्स मात्र बाँकी छ है। यो पनि काट्ने हो भने हामीले यहाँबाट अननोन भनेको एक्स मात्र हो है, त्यही भएर यहाँबाट एक्सको भ्यालु आउँछ। यो भनेको मैले क्यालकुलेट गर्दाखेरि झन्डै 14.9 cm आयो, यो भनेको 149 mm आयो। यसरी चाहिँ हामी स्पेसिङ क्यालकुलेट गर्ने हो। ठिक छ,